लुम्खुमा राजनीति गरेर पोखरा काठमाडौँमा घर किन्ने कसरी आयो पैसा, कहाँबाट आयो? तिनीहरूको तलब कति हो महिनाको, सेवा सुविधा कति हो, त्यतिले पुग्छ? तिमीलाई लाग्छ पोखरामा त्यस्तो घर बनाउन सकिन्छ?
जुन मान्छे 2 घन्टा 3 घन्टा पैदल हिँडेर कार्यालयसम्म जान सक्छ भने त्यो कार्यालयबाट एक तला उक्लेर 2 तलामा 3 तलामा जान सक्दैन।
अनि
अनि त्यसको लागि लिफ्ट हाल्नुपर्छ अथवा लिफ्ट चाहिन्छ गाउँपालिका कार्यालयमा।
मलाई यस्तो दुःख लाग्यो योपालि इन्द्र, म मेरो स्कुलको गेटभित्र म छिरिनँ क्या, मेरो स्कुलै छैन त्यहाँ, कहाँ छ मेरो स्कुल, नाम मात्रै छ। आज पनि मैले मेरो सन्तानलाई एउटा इन्जिनियर बनाउँछु भन्ने मेरो सपना छ, जुन सपना मबाट पुरा भएन।
मलाई अहिले आएर कस्तो फिल हुन्छ भने अलिकति सरहरूसँग नजिक हुनुको कारण होइन, अलिकति सरहरूले हामीलाई वाच गर्नुको कारण पनि हामीले राम्रो पढ्नु बाहेकको हामीसँग केही पनि विकल्प थिएन कि।
केही पनि थिएन।
साइन्स पढ्दै गर्दाखेरि म चाहिँ भोलि यो बन्छु अथवा के बन्छु भन्ने उद्देश्य चाहिँ बोकेर तिमी साइन्स पढ्न थाल्यौ।
म आज पनि मेरै सवालमा भन्छु, मैले आर्थिक रूपमा जति त्यहाँ उन्नति गर्छु नि, त्यसको मैले 4 भागको 1 भाग पनि म यहाँ पाउनु के अरे ग्यारेन्टी हुन्छ भने म कहाँ जान्छु? म जाँदिनँ, म परिवारसँग बस्छु।
तिमीलाई पोखरा सेरोफेरोमा स्वागत छ। हामी सँगै स्कुल पढेको होइन, स्कुले साथी भनौँ, एउटा बाल्यकालदेखि एउटा माध्यमिक तहसम्म एसएलसीसम्म सँगै पढियो होइन। अब स्कुले जीवनमा कक्षामा पनि हामी एकदम धेरै मिल्ने र लगभग कक्षामा अलि धेरै पढ्नेमा पनि परिन्थ्यो हामी होइन। त्यो बिच समयदेखि जुन एसएलसी दिइसके पछाडिको समयदेखि आजसम्म यत्रो लामो समय लगभग 15-16 वर्ष समय अवधि भइसकेको छ होइन। यो बिचमा यो समय अन्तरपछि हामी बल्ल भेट भइएको छ। धेरै प्रकारका मान्छेहरूसँग होइन, कोही साथीहरूसँग, कोही सामाजिक व्यक्तित्वहरूसँग, कोही राजनीतिक व्यक्तित्वहरूसँग पनि बसेर गफ गर्ने धेरै अवसरहरू मिल्यो यो बिचमा गरियो। तर आजको हाम्रो बसाइ, आजको कुराकानी चाहिँ अलिकति फरक खालको, धेरै भावनात्मक पनि भनौँ न, त्यो पनि हुँदैछ, त्यो फिल हुँदैछ मलाई। अलिकति मैले मेरा आफ्ना बाल्यकालहरू, सायद मेरो थाहा नभएको मेरा कुराहरू, मेरो बाल्यकाल, मेरो पारिवारिक पृष्ठभूमि, हरेक कुराहरू थाहा नभएको सायद तिमीलाई कहीँ कुनै छैन होला जस्तो लाग्छ मलाई होइन।
एकदम।
तिम्रो पनि सायदै मलाई थाहा नभएको केही छैन जस्तो लाग्छ। र बिचमा मैले भनौँ न हामी सँगै पढेका साथीहरूसँग पनि धेरै कुराहरू पनि गरेको तिमीले पनि सुनिसकेको छौ, हेरिसकेको छौ। अलिकति आज यो अन्तराल पछाडिको भेटमा चाहिँ अलिकति तिम्रो कुराहरू सुनाउन, जुन एउटा बाल्यकाल होइन, जब म यो समाजमा छु है होइन, यो सही हो यो गलत हो भन्ने कुराहरू जति बेला याद गर्यो, थाहा भयो होइन, त्यहाँ पछाडि आफ्नो एउटा पढाइ जुन एउटा कलेज पढ्दै गर्दाखेरिको यो बिचको समयलाई अलिकति जोडन यो यात्रालाई, किनभने अलिकति रोचक नै हुन्छ क्या तिम्रो यो कुराहरू चाहिँ।
मेरो बाल्यकाल त त्यति चकचकै केटो त म थिइनँ है, किनभने सानै क्लासबाट नै एकदम पढ्नमा एकदम इच्छुक। म आफैले के सोच्थेँ, म पढेर के बन्छु भन्ने पनि थाहा थिएन त्यति बेला, तर पढ्नुपर्छ भन्ने चाहिँ थाहा थियो होइन। उनीहरूले चाहिँ परिवारमा नि राम्रै माहौल भयो मलाई त्यति बेला, मेरो स्कुल जीवन पढ्ने बेलामा। अब पारिवारिक अवस्था त्यस्तै भए पनि पढ्नुपर्छ भन्ने भावना चाहिँ मेरो बुवामा अनि आमामा थियो। मैले पढ्दाखेरि त मेरो बाबाले त्यहाँ केटाकेटी हिँड्न पनि दिनुहुन्थेन क्या, यसलाई डिस्टर्ब हुन्छ भनेर। त्यस्तो मेरो बुवाको चाहिँ एकदम पढाउनु पर्छ, पढ्नुपर्छ भन्ने भावनात्मक रूपमा। अब मेरो स्कुल जीवनको सुरुवात भनेको मेरो भगिमनीबाट हो, सरस्वती प्राथमिक विद्यालयबाट कक्षा 3 सम्म त्यहाँ पढेको म। त्यस पछाडि अनि त्यहाँबाट फर्स्ट नै भएर म चाहिँ मन्द्रज्योतिमा आएँ।
चार कक्षा भर्ना हुनु।
4 कक्षामा भर्ना हुन आएको। 4 कक्षामा आउँदाखेरि फेरि कस्तो रहेछ भने 4 कक्षामा हाम्रो त्यहाँ वरिपरि भएको गाउँमा भएको वरिपरि भएको सानसानो प्राथमिक विद्यालयबाट त्यहाँ सबै जोडिने रहेछ। जस्तो यता हाम्रो चनौटेबाट अनि पारी हाम्रो बनपाखा कि के भन्छ त्यहाँबाट, अनि त्यहाँ म पनि फर्स्टबाट आएको, ऊ पनि फर्स्टबाट आएको, अर्को पनि फर्स्टबाट आएको। अब यी फर्स्ट फर्स्ट भएर आएको मान्छेको अलिक बढी कम्पिटिसन थियो, प्रतिष्ठाको जस्तो होइन।
प्रतिष्ठाको लडाइँ जस्तो।
त्यति बेला त बुझिएन, त्यो सबै फर्स्ट हुनुपर्छ भन्ने हुन्थ्यो होइन। त्यो गर्दा त्यहाँ पनि म चाहिँ जे होस् पहिलो नम्बर लिएर त्यहाँपछि 5मा गइयो। सायद इन्द्रसँग हाम्रो भेट चाहिँ कुन क्लासमा भयो?
6 कक्षामा भयो।
6 कक्षामा भेट भयो।
6 कक्षामा पनि धेरै स्कुलका प्राविबाट आउने हुन्थे।
धेरै स्कुल आउने हुने थियो। त्यो एकपल्ट मैले त्यो लाइन समातेँ, त्यो लाइन चाहिँ मैले छोडिनँ जहाँसम्म लाग्छ। 10 क्लाससम्मै जाँदा नि छोडिएन। पढाइमा त अब इन्द्र पनि अब्बल हो होइन, तर त्यो त्यस्तो कम्पिटिसन भएर नि एकअर्कालाई हामीले चाहिँ कहिले पनि चिडाइएन होइन, कहिले पनि प्रतिस्पर्धाको रूपमा लिइएन क्या हामीले। पढ्नुपर्छ भन्ने मानसिकता त भयो, तर कहिले पनि चिडाउने काम चाहिँ भएन होइन स्कुले जीवनमा चाहिँ।
त्यति बेलाको गुरुहरूको सबैभन्दा प्यारो विद्यार्थी होला हामी त होइन। हुन त गुरुहरूको नजरमा त सबैलाई माया गर्नुहुन्छ, जे होस् अलिकति जेनदार, अनुशासित, पढ्नमा अब्बल भन्नेमा चाहिँ हामी गनिन्थ्यौँ होला सायद। अब
यस्तो थियो कि हाम्रो पारिवारिक पृष्ठभूमि, एउटा बाध्यता, अवस्था, परिस्थिति सबै कुराले चाहिँ मलाई अहिले आएर कस्तो फिल हुन्छ भने अलिकति सरहरूसँग नजिक हुनुको कारण होइन, अलिकति सरहरूले हामीलाई वाच गर्नुको कारण पनि हामीले राम्रो पढ्नु बाहेकको हामीसँग केही पनि विकल्प थिएन कि।
केही पनि थिएन।
मलाई अहिले कस्तो लाग्छ भने कसैले चाहिँ सर्टिफिकेट मात्र भयो भने पनि त्यो अवसर पाउने मान्छेहरू धेरै छन् नेपालमा अहिले होइन।
एकदम।
हामीलाई सर्टिफिकेटले होइन कि हामीलाई चाहिँ क्वालिफिकेसनले मात्र, हामीले अझ क्वालिफिकेसनले पनि हामीले त्यो ठाउँमा पुग्नको लागि अथवा अवसर पाउनको लागि अझै हामीलाई पुग्दैन भनेपछि त्यो हिसाबले पनि होला अलिकति हामी सरको होस् अलिकति साथीहरूको चाहिँ प्यारो नै थियौँ होइन, बेन्चहरूमा नै अगाडि नै भइन्थ्यो।
नै हाम्रो आर्थिक अवस्था नै कस्तो थियो भने मैले जहाँसम्म लाग्छ नयाँ किताब कहिले किनिनँ। माथि मभन्दा माथि लेभलको जुन साथी छन् उनीहरूकै चाहिँ दाइहरूको लिएर चाहिँ पढियो।
साथीहरूको, दाईहरूको,
कपीहरू पनि अब तपाईँको स्कुलमा दिएका ती छात्रवृत्तिमा दिएका कपीहरू लिएर पनि पढियो होइन। इभन मैले केसम्म गर्थेँ भने अब त्यो प्र्याक्टिस गर्दाखेरि चाहिँ कपी धेरै खर्च हुने, त्यो हुनाले स्कुलबाट त चक लगेर मैले भित्तामा प्र्याक्टिस गर्थेँ क्या म्याथको। भनेपछि हामी त त्यो गरिबीको त्यो अभावमा चाहिँ हामीले चाहिँ पढेको नि, त्यो मेहनत त सानो थिएन होइन।
हो।
अझ त्यसमाथि पनि अझ अहिले जस्तो इलेक्ट्रिसिटी थिएन, कहाँ थियो त त्यति बेला? मट्टीतेलमा राखेर पढ्दा पढ्दा मेरो त कहिलेकाहीँ त जलेको छ कि आँखीभुइँहरू है। त्यस्तो अवस्थामा हामीले पढेको होस्।
त्यही त, तिमी अब अलिकति भनौँ न हाम्रो कक्षामा मात्र होइन कि होल स्कुलमा नै अलिकति पढ्नमा धेरै नै ट्यालेन्ट थियौ। जुन विषय हामीलाई सरले पढाउने विषय सर नहुँदाखेरि होइन, अब अरू त छोडिदिउँ, साइन्स म्याथ त त्यो कम्पलसरी नै भइहाल्यो, इङ्ग्लिस पनि तिमीले हामीलाई पढाउँथ्यौ, त्यो अवस्था थियो त्यति बेला। त्यो बाहेक अन्य अतिरिक्त क्रियाकलापहरू पनि होइन, कहिले हाजिर जवाफ होस्, वक्तृत्व कला होस्, कक्षाभित्रै होइन अब गीत गाउने कुराहरूदेखि लिएर पढ्ने होइन, यी धेरै कुराले चाहिँ अलिक तिमी फरक खालको विद्यार्थी थियौ क्या त्यति बेला। त्यो चाहिँ हाम्रो क्लासमा मात्र होइन कि होल स्कुलमा होइन।
त्यस्तो त्यस्तो थियो।
सुरेश भनिसके पछाडि सायदै होल फर्स्ट नभएको क्लास पनि कमै भयो होइन, तिमी फर्स्ट मात्र होइन कि होल फर्स्ट नै भयो। अब फर्स्ट बाहेक सेकेन्ड हुने अप्सन त त्यो कहिले पनि आएन होइन। अलिकति त्यो हुँदै गर्दाखेरि चाहिँ जब हामी 7 कक्षाबाट 8 कक्षामा जाने बेलासम्म अथवा 8बाट 9मा जाने बेला अथवा 8 कक्षाको पेरिफेरीमा चाहिँ अलिकति यो भनौँ न माओवादीको होइन अलिकति समस्या नै आयो नि त त्यति बेला गाउँमा।
त्यति बेला समस्या माओवादीको
अलिकति यो कुरालाई चाहिँ, यो फिलिङलाई चाहिँ अलिकति जोड न।
त्यति बेलाको कस्तो भने हामी त कति 8-9मै पढ्दै थियौँ होला सायद, एक्ज्याक्ट थाहा भएन कुन क्लासमा थियौँ भने 8-9 क्लासमा थियौँ होला।
8 कक्षाकै हो।
अब आउने त्यस पछाडि चाहिँ त्यहाँको सबैभन्दा जेन्दार विद्यार्थी को हो उनीहरूलाई अध्यक्ष सदस्य बनाइदिने। अनि अब अभिभावकलाई त डर भयो, अब यति सानो बच्चाहरूलाई लैदिएलान्। अनि त्यति बेलाको माहौलमा होइन जे पनि हुन सक्थ्यो। त्यति बेला नै हो म चाहिँ सायद यहाँ अहिले चाहिँ बस्ने माहौल भएन भनेर पोखरामा आएर लगभग एक महिना चाहिँ बसियो पनि, बिचमा आएर बसेको।
तिमी पढ्दा पढ्दै बिचमा चाहिँ
किन जुन पनि आउँछ अध्यक्ष बनाइदिएको छ होइन। अब फेरि यता सरकारपट्टिबाट गाउँकाले फेरि त अध्यक्ष भएछ भने फेरि अरू केही गरिदेला होइन। त्यो हुनाले चाहिँ त्यति बेला एक महिना मेरो ब्रेक पनि भएको नि त पढाइमा चाहिँ। अनि अझ त्यो बेलामा त अझ एक्ज्याक्ट अझ त्यो माओवादी द्वन्द्वकालमा हामीलाई असर कस्तो पनि परेको भने याद पनि होला यिनीहरूलाई, एसएलसीको टाइममा जो हाम्रो त्यति बेलाको प्रमुख थिए सायद तिनै सम्बन्धितबाट आएको रहेछन्, त्यो पार्टी सम्बन्धित मान्छे रहेछन्।
त्यही त, त्यस्तो थियो नि त अब।
उनले त्यो बेलाको रवैया कम देखाए त, मेरो त झन् अझ कपी नै लगेर चाहिँ राखिदिएको हो नि त, एन्सर कपी नै लगेर अफिसमा राखिदियो त्यो रवैयामा। त्यस्तो त्यति चाहिँ थियो कि त्यति बेलाको अवस्थामा।
जे होस् त्यति बेला तिमीलाई चाहिँ माओवादीले लगेनन् होइन। कतिपय हाम्रो क्लासको साथीहरूलाई त धेरैलाई कोही चाहिँ जान उत्सुकता नि देखाए होइन, म जान्छु भन्ने कुरा नि भयो।
लग्यो नि कोही कोहीलाई त।
माओवादीले चाहिँ अलिकति हट्टकट्ट हेर्दाखेरि होइन यसो खाइलाग्दो जस्तो अलिकति होइन लिएर हिँड्दा नि जस होइन संस्था सङ्गठनलाई उनीहरूलाई अलिक फाइदा हुने खालको मान्छेहरू पनि चुज गर्दै जस्तो हाम्रो शोभा भन्ने एकजना साथी भयो होइन, त्यो धेरै साथीहरू परेको थिए, पछि चाहिँ फर्केर नै आयो उनीहरू।
हो त्यस्तो। त्यस्तो हट्टाकट्टा हामी थिएनौँ अलि फेरि होइन।
15-20 दिन एक महिना समथिङ बसेर सरहरूलाई पनि लिएर गए हाम्रो कति सरहरूलाई होइन, त्यो अवस्था थियो होइन। अब एसएलसी दिइसके पछाडि चाहिँ अब उच्च शिक्षा पढ्न चाहिँ हामी त्यहाँबाट छुट्टियौँ, त्यहाँबाट म चाहिँ पोखरातिर लागेँ।
हो।
तिम्रो अलिकति यो भनौँ न यसलाई जोड न।
यो बिचमा यो के भयो भने त्यस पछाडि चाहिँ मैले एसएलसीको रिजल्ट आइसक्यो।
आइसकेपछि पढ्ने कुरामा आदरणीय गुरुहरूले चाहिँ रिकमेन्डेड गर्नुभयो मलाई होइन। अनि त्यस पछाडि साइन्स पढ्ने माहौल कहाँ बनाउँ भनेदेखि म नारायण उच्च मावि कुसुमामा है मैले लगभग 2 महिना जति बायोलोजी लिएर पढेको थिएँ। त्यति बेला बेला मेरो बुवा चाहिँ बिरामी हुनुभयो, धेरै नै बिरामी हुनुभयो। बिरामी भइसके पछाडि चाहिँ अब घरमा चाहिँ अब मेरो मभन्दा माथिको दुईवटा दाजुहरू चाहिँ घरमा हुनुहुन्थेन। एकजना दाजु वैदेशिक यात्रामा जानुभएको थियो भर्खर, 10 3 महिना 4 महिना भएको थियो होला। अर्को दाजु त बसे सरेर अब बुटोलतिर जानुभएको थियो। अब बुवालाई हस्पिटल लिएर जाने कसले होइन, कहाँ लगेर उपचार गर्ने कसले, लिएर त हिँड्नु पऱ्यो। छोरोको त भन्दा मै, अब मभन्दा मुनिको फेरि भाइहरू अलिक सानो, अब दाईहरू आउने पनि अवस्था भएन, अवस्था भए त दाईहरू पनि आउनुहुन्थ्यो होला। अनि बुवालाई लिएर म हस्पिटल डुलेँ, कहिले त बुटोल कहिले पोखरा, यसरी डुल्दाखेरि मेरो चाहिँ पढाइ छुट्यो। साइन्स लिएर पढेको मान्छे तिम्रो एक दिन पनि छुट्यो भनेदेखि कति कुराहरू चाहिँ नोक्सान हुन्छ भनेपछि मेरो 2-3 महिनै साइन्स छुट्यो। अनि जब बुवालाई घरमा लियो, अब ठिक होला भनेको त बुवाको नि अब देहान्त भयो। बुवाको देहान्त पछाडि अब झन् त्यसमाथि समय त त्यसै छुटिसकेको थियो, त्यसपछि त झन् घरको हरेक जिम्मेवारी आफैमाथि आइपुग्यो होइन। यो कुरालाई जोड्दाखेरि कस्तो भने त्यहाँबाट अब गर्ने के त भन्दा अब अनि म गाउँमै बसेर पढेको 11 र 12 साइन्स छोडेर अनि आएर एजुकेसन लिएर 11 र 12 म गाउँमा बसेर पढेँ।
अलिकति कहाँ बजारको होइन, अब त्यत्रो धेरै विद्यार्थीको बिचमा होइन, त्यो खालको शिक्षा, त्यो खालको पढाइ र अब अलिकति हाम्रो गाउँको पढाइमा त होइन।
नै पढाइमा त यस्तो थियो, मेहनत गर्न सकिन्थ्यो होइन, तर अब हाम्रो अब त्यहीँ गाउँमा चाहिँ साइन्सहरू त थिएन। अब बस्न पऱ्यो कहाँ, बजारमा। बजारमा बस्दाखेरि त त्यहाँ त हरेक कुरा चाहियो, त्यहाँ त आर्थिक रूपमा चाहियो। अब दिमागले मात्रै त नहुँदो रहेछ नि त, सबै कुराको मिले पो बल्ल हुने हो। त्यसले गर्दाखेरि म फेरि बजार छोडेर गाउँमा गएर पढेको।
भने गाउँको 11 र 12 चाहिँ गाउँमै क्लियर गर्यौ तिमीले।
मैले गाउँमै क्लियर गरेको।
त्यो जस्तो तिमीले नारायण उच्च मावि कुसुममा आएर साइन्स लिएर पढ्दै गर्दाखेरिको जुन 2 महिनाको जुन समय छ नि, 2 महिना तिमीले जसरी पढ्यौ होइन, जस्तो अब हामी 3 कक्षाबाट 4 कक्षामा जाँदाखेरि तिम्रो धेरै स्कुलबाट आएका साथीहरू बिचको त्यो पढाइ र त्यति बेला आफ्नो एउटा भनौँ न म चाहिँ फर्स्ट हुनुपर्छ अथवा म चाहिँ राम्रो गर्नुपर्छ भन्ने जुन एउटा उद्देश्य होइन, जुन एउटा सोचाइ, त्यहाँ पछाडि 6 कक्षामा गइसके पछाडि हामी धेरै स्कुलका साथीहरू फेरि त्यहाँनिर भेट भइयो होइन। र 8मा पनि मलाई लाग्छ हाम्रो दुक्तानको साथीहरू पनि फेरि 8मा पुगेपछि फेरि दुक्तानको पनि 7सम्म थियो, 8मा आउँथे होइन। त्यहाँ पछाडि नि फेरि एउटा होइन अर्को नयाँ स्कुलको नि आएको छ, ऊ पनि फर्स्ट, आफू पनि फर्स्ट छु, यसमा नि म फर्स्ट हुनुपर्छ, राम्रो गर्नुपर्छ भन्ने त्यो सोचाइ। र अनि त्यहाँ पछाडि एसएलसी दिइसके पछाडि त्यो पनि साइन्स, त्यो पनि गाउँ छोडेर त्यो भनौँ न बजारमा होइन, अब सबै समस्याकै समस्याका बिच हामी त्यो पढ्दाखेरिको त्यो अनुभव चाहिँ कस्तो रह्यो तिम्रो जस्तो?
त्यहाँ यस्तो हुँदो रहेछ, अब सामान्य रूपमा कस्तो भने अब भौतिक संरचनाहरू चाहिँ अलिक फरक होइन। अब जस्तो हाम्रो एउटै गाउँमा हुर्केर एउटै क्लासमा पढेको जस्तो मेलमिलाप साथीभाइको जुन हुन्छ त्यो चाहिँ त हुँदैन। कम्पिटिसन भन्ने कुरो कति हुँदो रहेछ भन्ने कुरो चाहिँ त मैले अनुभव गर्नै पाइनँ, किनभने जम्मा 2 महिना पढ्यो, त्यो त एउटा त्यो वार्षिक कुरोमा सिद्धिएर एक्जाममा जाने बेला र रिजल्ट आएपछि हो नि त कम्पिटिसन कति देखिन्छ भन्ने कुरो म त्यो अनुभव गर्नै पाइनँ कि मैले त त्यही हो मेरो परिवार पनि पढ्ने नै पर्छ, म दिनको 18 घन्टा पढ्ने थिएँ मैले। पढ्न चाहिँ म मिहिनेत गरेर पढेको थिएँ। अब पछि त्यसमा सफल हुन्थेँ हुन्थेन भन्ने कुरो त अब त्यो मैले अनुभव गर्नै पाइनँ त्यो त, त्यस्तो भयो।
तर जस्तो तिमीले साइन्स लिएर पढ्दै गर्दाखेरि नि, जस्तो 11 भनौँ एक हिसाबले साइन्स लिएर पढ्दै गर्दाखेरि अब 11 12 त पक्कै पनि तिमीले त्यहीँ पढ्थ्यौ होला कुसुमामै होइन।
हो हो।
अब 11 पढिसके पछाडि 12 ब्याचलर भलै कहाँ गएर पढ्थ्यौ तिमी आफै पनि एक हिसाबले त्यति धेरै पैसै लगानी गरेर हामी पढ्न सक्ने त्यो पारिवारिक ब्याकग्राउन्ड नभए पनि तिमी भनौँ न एक हिसाबले त्यो एउटा स्कलरसिपमा पनि होइन नाम निकालेर पढ्न सक्ने एकदमै क्षमता थियो तिम्रो होइन।
स्थिति छैन, थिएन थिएन। हो हो।
त्यति धेरै हामीले मेहनत गरिन्थ्यो। साइन्स पढ्दै गर्दाखेरि म चाहिँ भोलि यो बन्छु अथवा के बन्छु भन्ने उद्देश्य चाहिँ बोकेर तिमी साइन्स पढ्न थाल्यौ?
मलाई चाहिँ आज पनि मैले मेरो सन्तानलाई एउटा इन्जिनियर बनाउँछु भन्ने मेरो सपना छ, जुन सपना मबाट पुरा भएन। त्यही सपना थियो मेरो चाहिँ। साइन्स पढेर अब त्यस पछाडिको स्टेप त के हुन्थ्यो अब अलि त्यति अनुभव थिएन हामीसँग होइन। जे होस् 11 12 राम्रोसँग साइन्स पढेर अनि त्यस पछाडि चाहिँ इन्जिनियरिङ क्षेत्रमा जाने चाहिँ मेरो इच्छा थियो त्यति बेला।
भनेपछि भोलिको सपना चाहिँ इन्जिनियर बन्ने हिसाबले चाहिँ तिमी साइन्स पढ्न थाल्यौ।
त्यसरी चाहिँ हो।
हामी जस्तो अब महेन्द्र उच्च मावि पढेर हामी जसरी एक हिसाबले अब स्कुलबाट बिदा भयो भनौँ न भइयो होइन, अन्त पढ्न लाग्यो अथवा हाम्रो त स्कुले जीवन होइन सकिँदै गर्दाखेरि सरहरूसँग नि हामी अघि नै हामीले कुरा जोडिहाल्यो, धेरै क्लोज भइयो हामी सरहरूसँग, विद्यार्थी सँगसँगै सरहरूसँग पनि।
हो हो।
सरहरूको त्यो बानी होइन, सरहरूले हामीलाई सिकाउने जुन तरिका हरेक कुराहरूले चाहिँ अलिकति सरहरूको लाई चाहिँ तिमीले कसरी भनौँ न हेर्छौ, जस्तो सरहरूको को भनौँ न उहाँहरू जुन हामीलाई जुन कुरा जसरी शिक्षा दिनुभयो होइन।
हाम्रो नजरमा त यस्तो भयो, हाम्रो नजरमा त सरहरू त हाम्रो लागि सधैँ सम्मानित हो, सबै सम्मानित हुनुहुन्थ्यो, माया पनि गर्नुभयो होइन। अनि पढाउने तरिकाहरू पनि राम्रो, आफ्नो आफ्नो विषयमा सबै अब्बल हुनुहुन्थ्यो होइन। अनि मेन त हाम्रो पालामा कस्तो थियो भने सर भने पछाडि यो बाटो हिँड्नु भने नि स्कुल बाइकको टाइममा यो बाटो हिँड्नु अर्को बाटो हिँडिन्थ्यो नि त डरले, त्यो रेस्पेक्ट थियो नि त एउटा सरहरूप्रति होइन। अनि त्यसपछि मैले त झन् पहिला त अरू फेरि सरहरूले अचेल त छैन त्यस्तो परिपाटी पिट्ने भन्ने कुरो, त्यति बेला चाहिँ यो चकचक गर्ने र होइन। अनि नपढ्ने त खुब पिट्नुहुन्थ्यो नि त कुनै कुनै सरले है, सबैले होइन। अब मेरो मनसपटलमै सम्झना लायक अनि मेरो मार्गदर्शकै भन्छु मैले एउटा हाम्रो मलाई महेन्द्र सर होइन। अन्य सरहरूले पनि मलाई त धेरै सहयोग गर्नुभएको, पढ्नेदेखि लिएर अन्य कुरामा सबै कुरामा मलाई सहयोग गर्नुभएको, तर सम्झना लायक भन्ने भनेदेखि मैले महेन्द्र सरलाई सधैँ मेरो शिरमाथि राख्छु।
धेरै कुरामा सपोर्ट, सहयोग, एउटा साथी जस्तो।
धेरै कुरामा सपोर्ट उहाँले त मलाई जे कुरामा पनि उहाँ जति अब्बल टिचर मेरो लाइफमा अर्को त मैले अहिलेसम्म देखाएन।
जस्तो हाम्रो जुन स्कुले जीवनमा अलिकति सम्झना लायक अथवा त्यो यादगार होइन, अलिकति बिर्सन नसक्ने खालको कुनै एउटा मोमेन्ट, त्यो समय, कुनै घटना, त्यसलाई त्यो चाहिँ कुन कुरालाई सम्झिन्छौ तिमीले?
कति कुराहरू त यस्तो हुँदो रहेछ, वर्षौँ भयो त धेरै कुराहरू मनसपटलमा नरहँदो रहेछ पनि होइन। त्यस्तो सम्झना लायक के छ होला त, मैले त अलिक सम्झिन सकिनँ है। त्यस्तो के गर्दै हिँडेर हामीले त्यस्तो त्यही त नि, हामी कस्तो विद्यार्थी पऱ्यौँ भने पढ्न मात्रै जान्ने विद्यार्थी कि अरू त यताउति नजान्ने के होइन। त्यो हुनाले त्यस्तो सम्झना त साथीभाइहरू धेरै छ कुराहरू छन्, अब एक्ज्याक्ट यही भन्ने कुरो छैन, तर सम्झना लायक धेरै कुराहरू छन्।
गाउँ छोडेर अब म विदेश जानुपर्छ, अब कमाउनुपर्छ, परिवारप्रतिको जिम्मेवारी चाहिँ अझ धेरै बोध भयो होइन भन्ने महसुस चाहिँ कति बेला सुरु भएर अब गाउँको यात्रालाई चाहिँ बिट कहाँबाट मारियो?
यो कुरो चाहिँ जोड्नै पर्छ होइन। यो कस्तो भयो भने त्यस पछाडि चाहिँ मैले 11-12 क्लियर गरेँ। क्लियर गरेपछि अब फेरि उच्च शिक्षा पढ्नलाई त म फेरि सहर छिर्नै पऱ्यो, त्यहाँभन्दा माथि शिक्षा हाम्रो गाउँमा थिएन। मैले विकल्प पनि थियो, मलाई सरहरूले दिनु पनि भएको थियो, पोखरातिरै पढ्ने एउटा विकल्प पनि आएको थियो मलाई पढ्नलाई के फेरि पढ्न अब बस्न खान सबै कुरो व्यवस्था हुने भयो सुरेश, गर्न पऱ्यो भनेर चाहिँ सरहरूबाट नि आएकै हो। अब मसँग दुईवटा अप्सन थियो यहाँनिर। दुईवटा अप्सन के थियो भने म पढेर चाहिँ मेरो व्यक्तिगत जीवनलाई चाहिँ अलि राम्रो प्रतिष्ठित बनाऊँ होइन, सरल बनाऊँ कि मैले एउटा घरको जिम्मेवार बोध गरौँ। अब आमा बुढी हुँदै हुनुहुन्छ, भाइहरू सानो छँदैछन्, त्यही पनि हाम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिँ बेसी केही पैतृक सम्पत्ति त्यस्तो केही पनि थिएन, आर्थिक रूपमा एकदमै कमजोर, झन् बुवा नि बितेर गइसकेपछि त झनै कमजोर भयो। अब यसलाई के गर्ने त? म मेरो व्यक्तिगत खुसीभन्दा मेरो परिवारको खुसी पहिला रोजेँ मैले। अनि त्यसले गर्दाखेरि अब यसको विकल्प के त भन्दा विदेश जानु पऱ्यो। त्यस पछाडि म 2010मा मेरो विदेशको यात्रा सुरु भएको। मेरो पहिलो विदेशको यात्रा मलेसिया गएको। फेरि पहिलो वैदेशिक यात्रामा मलेसिया पुग्यो। त्यो अलि सानै उमेर, त्यो केही कुराको अनुभव छैन, नयाँ ठाउँ, नयाँ अब भाषा होइन। अब यहाँ भन्ने जसले पठाए उनले फेरि मलाई अब पढाइ लेखाइ सम्बन्धी नै हो भनेर पठाएको, उहाँ चाहिँ फरक पऱ्यो फेरि। अनि अलि धेरै नै सङ्घर्ष गरियो जीवनमा। त्यति बेला विदेशै ठाउँमा आँसु पनि झऱ्यो मेरो।
अथवा मलेसिया त आफैमा पनि अलिक धेरै स्ट्रिक्ट कन्ट्री पनि हो कि?
होइन नि, त्यस्तो स्ट्रिक्ट कन्ट्री छैन नि मलेसिया, एकदमै असुरक्षित। अहिले जति पनि देशहरूमा म गएँ, जति अनुभव छ मलाई, मलेसिया त्यो असुरक्षित देश कहीँ पनि छैन जस्तो लाग्छ मलाई। त्यहाँ कमाएको पैसा ब्याङ्कमा हाल्न आउन पनि, नेपाल पठाउन आउन पनि लुकेर आउनुपर्छ। त्यहाँ
अथवा मानवता अलिकति हराएको देश।
मानवता हराएको देश। त्यहाँका अब फेरि कुनै देशको बारेमा यसरी बोल्न त नहोला फेरि होइन। त्यहाँको प्रशासनले पनि तिम्रो एकदमै 5 रुपियाँ 10 रुपियाँमा पनि बिक्ने क्या, त्यस्तो छ त्यो देश। अब कसैलाई राम्रो होला, मैले अनुभव त्यो भोगेँ त्यहाँ गएर। अनि त्यसपछि म फर्केको।
कति समय बस्यौ?
म जम्मा 6 महिना बसेँ। 6 महिना बसेँ, जहाँ जुन कम्पनीमा गएको थिएँ त्यहीँ पासपोर्ट छोडेँ। अनि त्यस पछाडि नेपालको एम्बेसीमा गएर ट्राभल पासपोर्ट हुन्छ एउटा, कालो पासपोर्ट भन्ने भन्थ्यो, एक महिनाको लागि, त्यही पासपोर्ट युज गरेर म घरमा आएको।
भनेको त्यो पासपोर्ट बनाउँदा पनि पैसा तिर्नु पर्थ्यो कि पर्थेन?
पर्थ्यो नि, किन नपर्नु, पर्थ्यो नि। नेपालबाट मगाएर त्यो पासपोर्ट बनाएर टिकट बनाएर नि आएको, नेपालबाटै पैसा मगाएको।
त्यही त, जुन एउटा सपना होइन, जुन उद्देश्य, परिवारको खुसी, सबै थोक परिवारको खुसी नै हो भनेर एउटा विदेशीको छोरो 6 महिनामै आफ्नो भनौँ न त्यो पासपोर्ट छोडेर होइन, एउटा ट्राभल पासपोर्ट बोकेर भनौँ न त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा झर्दै गर्दाखेरिको क्षण चाहिँ कस्तो हुने रहेछ?
साह्रै नरमाइलो, साह्रै नरमाइलो।
सबै मान्छे कमाएर आएका छन्।
कमाएर आएको छन् है। अनि यस्तोसम्म अवस्था कि म काठमाडौँबाट भर आइपुग्नलाई पनि मसँग पैसा नभएर भएको मोबाइल बेचेर हिँडिआएको थिएँ म। त्यस्तो अवस्थामा आएको थिएँ म त्यति बेला। अब यो वैदेशिक यात्रा कस्तो हुँदो रहेछ भने अब कहीँ ठाउँमा राम्रो पनि पर्छ, त्यही मलेसिया जाँदाखेरि कसैलाई त राम्रो पनि पऱ्यो नि त, मलाई त्यस्तो पऱ्यो। त्यसरी म फर्केँ। अनि फर्के पछाडि म लगभग फेरि विदेशकै यात्रा कुर्नलाई म एक वर्ष लाग्यो। अनि म फेरि कतार पुगेको हो। कतार पुगे पछाडि चाहिँ जे होस् मैले मेरो जे क्षमता थियो त्यो अवसर दिलाउने हाम्रो आदरणीय दाई सिद्धार्थ दाई, उहाँलाई भुल्नुहुन्न, उहाँको माध्यमबाट म पुगेपछि उहाँ कतार गएपछि धेरै राम्रो भयो मेरो। किनभने मेरो जुन क्षमता थियो, ममा जे सिप थियो त्यही काम चाहिँ पाएँ। अब हाम्रो आर्थिक हिसाबले जे होस् राम्रै पैसा पनि थियो, त्यसरी चाहिँ त्यहाँबाट राम्रो हुँदै आयो।
कति समय बस्यो कतार चाहिँ?
कतारमा 6 वर्ष बसेँ, 6 वर्ष बसेँ। 6 वर्षमा अब त्यति धेरै आर्थिक सबल त हुन सकिएन, तर जे होस् जुन स्तर थियो त्योभन्दा त्यही केही चाहिँ परिवारलाई सहज हुने चाहिँ बनाएँ त्यति बेला।
अथवा एउटा पारिवारिक भनौँ न एक हिसाबले एउटा स्टेप चाहिँ अप भयो।
अब त्यहाँबाट चाहिँ अनि त्यस पछाडि 6 वर्ष त्यहाँ कतार बसेँ र अनि फेरि अब चाहिँ भयो, अब नेपालमै गरौँ भन्ने सोच भयो। नेपालमा आएर म त्यस पछाडि चाहिँ म गाउँतिर खासै बसिनँ, म बुटोलतिर बसेँ, किनभने मेरो दाजु त्यहीँ, अब दिदीको परिवार पनि त्यहीँ, सबै उतै भएको हुनाले उतै बसेँ म। त्यहीँ बसेर म के पेसा गर्छु भनेर मैले धेरै कुरामा हात हालेँ। अब देशको अवस्थाले गर्दा होला केही कुरामा पनि सफल हुन सकिएन, जेमा पनि डुबियो, केही सिप नलागेपछि अनि फेरि म फेरि अर्को देशको यात्रा गरेँ, कहाँ, दुबई। र अहिले कन्टिन्यू त्यहीँ छु म।
अलिकति भनौँ न त्यत्रो यत्रो लामो समय लगभग 15 वर्षको विदेश यात्रा त भयो नि एक हिसाबले। बिचमा आउने, नेपाल बस्ने होइन, 1-1.5 वर्ष बस्ने, फेरि अर्को देश जाने, मलेसिया, मलेसिया पछाडि कतार, कतार पछाडि दुबई होइन।
आउने
यो यात्राको यो बिचमा चाहिँ अलिकति वैवाहिक जीवनलाई नै अलिकति जोड न।
ए वैवाहिक जीवन मैले त कति 27 वर्षको उमेर हुँदा विवाह गरेको, कति अब 8 वर्ष भयो विवाह गरेको। म बुटोलबाटै विवाह गरेँ। दुईवटा सन्तान छन्, राम्रै छन्, खुसी छन्। त्यही नै हो वैवाहिक जीवनमा त।
जस्तो अब यति लामो समय विदेश बस्यौ तिमी जस्तै धेरै मान्छेहरू रहरले केही मात्रामा बसेका छन् भने, नगन्य मात्रामा बसेका छन् भने धेरै बाध्यता होइन, धेरै त्यो अवस्था परिस्थितिले धेरै मान्छे विदेशमा बसेर काम गरिरहेका छन्, कति अलपत्र छन् होइन, कतिको त अब बाकसमै लास फर्किन्छ होइन। त्यस्ता धेरै पीडादायी होइन कुराहरू, कथाहरू, घटनाहरू हामीले देखिएको हुन्छ, विशेष गरेर सामाजिक सञ्जालमा नै त हो हामीले देख्ने अथवा हामी नेपालबाट देख्ने। तिमी आफैले त ती आफ्नै आँखा अगाडि देखेका छौ, कति परिस्थिति अवस्थालाई त तिमीले भोगेर पनि आएको छौ होइन। विदेश बस्ने मान्छेको यो नेपालप्रतिको जुन एउटा पीडा होइन, सरकारप्रतिको, राजनीतिप्रतिको जुन दृष्टिकोण अलिकति कस्तो रहन्छ जस्तो यो कुरालाई अलिकति जोडौँ न।
एकदम राम्रो कुरा जोड्यौ इन्द्र। हेर, म त प्रत्यक्ष देखेको छु। प्रत्यक्ष एक त मैले त सुरुमै मैले मेरो भोगाइदेखि भनिहालेँ नि मैले मलेसियाको दुःख। म अहिले जुन ठाउँमा बसेको छु त्यही ठाउँमा पनि देखेको छु मैले। यति पीडा छ, यति पीडा छ, त्यो चर्को घाम, त्यस्तो ठाउँमा पनि काम गरेर नगर्ने उनीहरूको आर्थिक स्तरले त तिनीहरूको एकपटकको नास्ता होला सायद नेपालीले पाउने स्यालेरी। त्यो स्यालेरीले आफ्नो बच्चाहरूको भविष्य आफू पालिन पऱ्यो, सबै कुरा त्यसै त्यति स्यालेरीले गर्नु परेछ।
भनेको त्यहाँका स्थानीयको जुन एक दिनको एक पटक गर्ने नास्ताको पैसा एक
त्यो नास्ता नेपालीहरूको एक महिनाको स्यालेरी हो, त्यो रेसियोमा छ।
महिनाभरि काम गरेको स्यालेरी चाहिँ त्यो रेसियोमा चाहिँ हुन्छ।
यो बाध्यता केले बनाएको त? देशको परिस्थितिले। कोही पनि रहरले विदेश बसे जस्तो लाग्दैन मलाई। रहरले विदेशको जान्छ, घुम्न जान्छन्, जोसँग चाहिँ आर्थिक रूपमा सबल भएको मान्छेहरू, जो आर्थिक रूपमा सबल छन् तिनीहरू मात्रै हो।
नत्र भने त सबैलाई बाध्यता हुने, कसलाई छोड्न मन लाग्छ आफ्नो यो देश, यति राम्रो देश छ। म अहिले पनि भन्छु घुम्न पऱ्यो भनेदेखि मेरो रिटायर लाइफमा घुम्नु पऱ्यो भने पहिला म नेपालै घुम्ने हो। नेपाल जति रमाइलो कहीँ पनि छैन। ती त कङ्क्रिटले बनेका हुन् नि त्यो सहरहरू त, आर्टिफिसियल हो सबै कुराहरू। हाम्रो त पुरै प्रकृतिले दिएको त्यो एउटा देशप्रति भयो। अर्को परिवार, परिवारभन्दा ठुलो के छ र? हाम्रो संस्कारले परिवारलाई त जति माया त अरू देशका संस्कारमा त छैन परिवारको माया त्यस्तो। र पनि यस्तो हुँदाहुँदै नै उडेर किन जानु पऱ्यो त विदेश, त्यो समुद्र पारी ठाउँमा बहुत बाध्यता छन्। उनीहरूले नगर्ने काम के है, अब त्यो कसैले पनि त्यो काम नगर्ने कामलाई चाहिँ नेपालीलाई दिएको छ, अथवा हामी जस्तो गरिब देशमा गएका मान्छेहरूले गर्ने हो त्यो काम। छन् कोही मान्छेहरू व्यवसाय गर्ने मान्छेहरू पनि छन् त्यहाँ, राम्रो गरेर बस्ने मान्छेहरू पनि छन्, राम्रो लाइफस्टाइल जिउने मान्छेहरू पनि छन्, तर ती भनेको नगन्य मात्रामा। मेरो अनुभवमा है, म जुन जुन देशमा गएँ नत्र भनेदेखि सबैभन्दा न्यून स्तरको काम गरेर बसेका नेपालीहरू र न्यून स्यालेरीमा।
तिमीले कुरा जोड्यौ नि अगाडि, जति हामीले जति नेपालीले एउटा परिवारको जति माया गर्छ अथवा हिन्दू संस्कार अनुसार विशेष गरेर हामी नेपाली हो अथवा हाम्रो छिमेकसँग जोडिएको भनौँ न भारत, बढी हामी परिवारप्रति एकदम धेरै उत्तरदायी, परिवारको चिन्ता, परिवारप्रतिको माया, आफ्नो सन्तानप्रतिको अथवा सबै थोक भनेकै आफ्नो परिवार हो भन्ने जुन हाम्रो एउटा भनौँ न संस्कार संस्कृति छ अथवा हाम्रो जुन भावना छ, यो चाहिँ के हुने रहेछ विदेशमा चाहिँ? त्यो परिवारप्रति जति हाम्रो माया हुन्छ विदेशीहरूमा चाहिँ परिवारप्रति त्यति धेरै माया अथवा जति हाम्रो हुन्छ त्यति नहुने रहेछ, के रहेछ?
भावनात्मक रूपमा उनीहरूको त्यस्तो हुँदो रहेछ मैले देखेको। किनभने उनीहरूले चाहिँ पैसा नै सब थोक हो र यो संसारमा भएका सुविधाहरू चाहिँ भोग गर्ने हो होइन। पैसा भएपछि सबै कुरो चाहिँ ठिक हुन्छ भन्ने हुँदो रहेछ। हाम्रो पैसाले मात्रै ठिक हुँदैन, हामीसँग त भावना चाहियो, माया चाहियो, एकअर्कालाई हेर्ने दृष्टिकोण राम्रो हुन पऱ्यो, त्यो किसिमको हुन्छ। उनीहरूमा त त्यस्तो देखिएन, उनीहरूको संस्कार होला सायद, हामीले बुझ्न नसकेको संस्कार नै त्यस्तै होला। जति हामी नेपालीमा दया माया हुन्छ त्यस्तो चाहिँ तिनीहरूमा हुँदैन।
त्यही त, त्यो विशेष गरेर विदेशमा बस्ने नेपालीहरूको चाहिँ होइन, अब हामीले देख्ने भनेको त विभिन्न सामाजिक सञ्जालबाटै हो अहिले त होइन, सोसियल मिडिया पनि अब धेरै प्लेटफर्महरू छन् जो नेपाल लगायत विश्वका हरेक कुनाहरूमा चल्ने सोसियल मिडिया प्लेटफर्महरू छन्। नेपालको राजनीतिप्रति चाहिँ अलिकति बढी नै आक्रोशहरू होइन देखिन्छ कि यो खास किन सिर्जना हुन्छ यो विदेशमा गइसके पछाडि चाहिँ?
धेरै नै एक त देशप्रतिको माया धेरै छ, अर्को देशको राजनीतिले गर्दाखेरि नै वैदेशिक यात्रामा जानु परेको, यत्तिकैमा लाम लगाएर किन जानु परेको त? यहाँ सबै कुरा सिर्जना हुन्छ भने म आज पनि मेरै सवालमा भन्छु, मैले आर्थिक रूपमा जति त्यहाँ उन्नति गर्छु नि त्यसको मैले 4 भागको 1 भाग पनि म यहाँ पाउनु के अरे ग्यारेन्टी हुन्छ भने म कहाँ कहाँ जान्छु? म जाँदिनँ, म परिवारसँग बस्छु होइन। वितीर्ण छ देशका राजनीतिप्रति त यति वितीर्ण छ, त्यो प्लेटफर्म पहिला थिएन, अहिले त सामाजिक सञ्जालहरू छन्, त्यसले त्यो ती पोखिएका रिसहरू होइन, ती वितीर्णहरू त सबै कुरा देखिन्छ नि त सामाजिक सञ्जालमा देखिए नि। देशकै राजनीतिक आर्थिक कारणले त हो नि के अरे पलायन हुनु परेको, नत्र त कसलाई यो देश छोडेर जान कसलाई मन छ र? कसैलाई पनि छैन। त्यो हो।
भनेपछि त्यो विदेशका कुना कुना गल्ली गल्लीमा बस्ने जति पनि विशेष गरेर अब हामी नेपाली होइन, जति हामीले काम गरेका छौँ, तिमीले अगाडि भनिहाल्यौ कि जो उनीहरूले काम गर्न चाहँदैनन्, गर्दैनन्, गर्न मन गर्दैनन्, त्यो काम गर्ने भनेको हामी लगायतका हामी जस्ता जो पिछडिएका जो गरिब मुलुकका हामी नागरिक छौँ, हामी नै गएर काम गर्ने भन्ने होइन भनेको यो देशको यो अवस्थामा पुग्दै गर्दाखेरिको यो सबै कारण भनेको अलिकति राजनीति नै बढी हो होइन, यहाँको व्यवस्था अवस्था होइन, नेताहरूको जुन संस्कार संस्कृति यसले गर्दा नै हो भन्ने चाहिँ, त्यसले गर्दा नै विदेशमा भएका नेपालीको चाहिँ राजनीतिप्रति चाहिँ धेरै घृणा आक्रोश होइन यो।
मान्दैनन्। काम गर्ने हो, त्यही नै हो, राजनीति नै हो नि। अनि त्यस पछाडि यो पनि हो, त्यहाँको राजनीति अथवा त्यहाँको चाहिँ के अरे सरकार होइन, त्यहाँको चाहिँ नियम कानुन त्यो देख्दाखेरि हाम्रो देशमा पनि यस्तै भइदियोस् न भन्ने चाहिँ सबैको चाहना हुन्छ क्या। म जुन देशमा अहिले बसेको छु हाम्रोभन्दा यति स्तर कम भएको देश हो त्यो, जुन बेलामा हामी चाहिँ उनीहरूभन्दा धेरै माथि थियौँ। 50 वर्ष, जस्ट 50 वर्षमा काया पलट भयो कि मरुभूमि जहाँ तिमीलाई चाहिँ म तिमीलाई चाहिँ करोडौँ रकम दिन्छु भने तिमी गएर बस्न सक्थेन होला त्यो ठाउँमा। के छ त्यहाँ? केही पनि छैन नि। आज त्यो देश संसारको सबैभन्दा धेरै घुम्नेको डेस्टिनेसन भएको छ। केले गराएको त? म आजसम्म कहिले देखिनँ, कुनै आन्दोलन देखिनँ मैले, काहीँ भाषण देख्दिनँ मैले। त्यहाँका राजा हिँड्दाखेरि पनि सिग्नलमा खडा भएर बसे।
रोजगार छ, सबैलाई नियम छ, कानुन छ, प्रशासनले गर्ने तरिका छ। तिमी एउटा सरकारी कार्यालयमा गएर लाइनमा खडा हुनु पर्दैन, सबै कुरा स्मार्ट छ। तिमीलाई हेर्ने नजर र अरूलाई हेर्ने नजर एउटै छ सबैलाई। त्यहाँको को धनी को गरिब भन्ने छैन, कानुन सबैलाई एउटै लगाएको। त्यहाँका शासक सामान्य एउटा रेस्टुरेन्टमा यस्तै कामदारको वरिपरि घुमिरहेका हुन्छन्, न सेक्युरिटी चाहिएको छ। यो हाम्रो छ नि यहाँ चप्पले नेताहरू, होइन, चप्पले नेता भन्छु, यिनको स्तर के थियो? यिनको वरिपरि साइसाइ र सुइसुई गर्दै गाडी लिएर हिँड्नुपर्ने कारण के छ? अनि त्यहाँको शासकको स्वरूप देख्दाखेरि हाम्रो अनि यो देशको स्थिति देख्दाखेरि कस्तो हुन्छ? आर्थिक रूपमा त्यति सबल कसरी भयो त?
भनेको त जस्तो मैले तिमीलाई यो कुरा सोध्न खोजिरहेको थिएँ, जुन ठाउँमा भनौँ न धेरै नेपालीहरू छन् अथवा तिमी छौ होइन, अब त्यहाँको भौगोलिक बनावट होइन, त्यहाँको त्यो अवस्था परिस्थिति सबै कुरा हेर्दाखेरि र नेपालको हेर्दाखेरि चाहिँ नेपालको यो अवस्थाले, यो भौगोलिक बनावटले, यो हरेक कुराले गर्न नसकिने भन्ने कुरा चाहिँ केही पनि रहन्छ होइन?
केही पनि छैन, केही पनि छैन। मरुभूमिमा संसारको नचाहेर व्यक्ति विशेष भयो क्या, जो शासनमा जान्छ ऊ चाहिँ व्यक्ति विशेष र पारिवारिक विशेष मात्रै भयो।
भनेको यो नचाहेर नै गर्न नसकेको हो।
उसले समाजलाई कहिले रूपान्तरण गर्छु भनेन। यो त एउटा केन्द्रदेखि तिम्रो गाउँपालिकासम्म यस्तै छ। अब हाम्रै गाउँको कुरा गरौँ न, यो कुरालाई जोडौँ न। तिमी त झन् यहीँ बसिसकेको छौ, मभन्दा अझ धेरै जानेको बुझेको छौ, धेरै साथीभाइहरूसँग समय छ, कुरा गरे हौ। तिम्रो अनुभव भन न, गाउँको कस्तो छ अवस्था?
गाउँको अवस्था त अब जसरी भनौँ न, अब सरकारले चाहिँ होइन गाउँ गाउँमा सिंहदरबार बनाउँछौँ भने होइन, मैले पछिल्लो समय गएर हाम्रो गाउँपालिकाको कार्यालय पनि हेरेको थिएँ। गाउँपालिका कार्यालयमा चाहिँ लिफ्ट हालेर बनाइएको रहेछ। पछिल्लो समय मैले गाउँको जुन मुख्य बाटो, जुन आजभन्दा 20औँ वर्ष पहिला खनिएको जुन मुख्य बाटो हो, अहिले हाम्रो कार्यालय गाउँपालिकाको कार्यालय जाने बाटो होइन, मुख्य सडक भनौँ न, त्यो सडकको दुर्दशा, त्यो सडकको अवस्थालाई लिएर पनि मैले केही होइन एउटा रिपोर्टिङ गरेको थिएँ। अब गाउँको अवस्था यति धेरै बिग्रनुमा, गाउँको अवस्था सबल नहुनुमा मैले अब चाहिँ के विचार गरेको छु अथवा मेरो मनमा के प्रश्न उठिरहेछ भने नेतालाई मात्र होइन, पार्टीलाई मात्र गाली गरेर हुँदैन।
हुँदैन त्यो त।
गाउँको स्तरबाट हामी उकास्नको लागि अथवा उक्सनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ अब हामी एक एक गरेर हामी आफै पनि सुध्रिन आवश्यक छ होइन।
हो।
जबसम्म हामी गाउँबाट उक्सन सक्दैनौँ होइन, हामीले हाम्रो जुन मन परिवर्तन गर्न सक्दैनौँ, हाम्रो इच्छा परिवर्तन गर्न सक्दैनौँ, तबसम्म हामीले अरूलाई मात्र गाली गरेर, नेतालाई मात्र गाली गरेर, राजनीतिक पार्टीलाई मात्र गाली गरेर हुँदैन जस्तो लाग्छ। जस्तो यो पछिल्लो यो 2 दिनको जुन आन्दोलन भयो नि, 2 दिनको आन्दोलन नै यति धेरै कायापलट हुने रहेछ होइन।
हो हो।
भले घुसपैठ भयो भने के के भयो, विदेशी शक्ति परिचालन भयो भने के के भन्यो, त्यो के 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 भयो त्यो हामी जान्दा नि जान्दैनौँ, हामीलाई जान्नु पनि छैन। हामीलाई चाहिएको त परिवर्तन हो।
परिवर्तन
2 दिनमै धेरै राजनीतिक परिवर्तन हुन सकिने रहेछ भने
परिवर्तन सकारात्मक परिवर्तन हुनु पर्यो।
गाउँमा पनि म चाहिँ के भन्छु भने अब हुनुपर्ने कुरा, गर्नुपर्ने कुरा धेरै छन्। जुन कुरा एउटा सामान्य एउटा मान्छेले चाह्यो भने गर्न सक्ने कुरा एउटा भनौँ न गाउँपालिका सरकार प्रमुखले चाह्यो भने धेरै कुरा गर्न सक्छ जस्तो लाग्छ मलाई। हुन त हाम्रो गाउँपालिका सरकारले त मैले जति कसैले काम गरेकै छैन मासिला भन्ने कुरा नि विभिन्न समाचार माध्यमहरूमा सुनिएकै हुन्छ होइन। तर अब त्यहाँ एउटा सामान्य काम गर्न सक्ने कुराहरू पनि गरेको चाहिँ म देख्दिनँ। त्यही भएर अब चाहिँ म नेताहरूप्रति, राजनीतिक पार्टीहरूप्रति आक्रोशभन्दा पनि सबभन्दा पहिला चाहिँ मैले म आफूलाई परिवर्तन गर्नुपर्छ भन्ने सोचाइमा चाहिँ म लागिरहेको छु होइन। त्यही भएर मैले चाहिँ मेरा भनौँ न सहयात्री साथीहरू अथवा हामी त अलिक धेरै उमेर पनि भइसक्यो होइन, अब हामीभन्दा धेरै जुनियर भाइ बहिनीहरू पनि होइन गाउँमा छन्, हामीभन्दा आधा उमेरकै भनौँ न एक हिसाबले अब एसएलसी दिँदैछन्, त्यो उमेरमा छौँ भने सबभन्दा पहिला चाहिँ हामी आफै परिवर्तन हुनुपर्छ होइन।
सही हो।
भोट हाल्ने बेलामा होइन, सरकारमा पुर्याउने बेलामा उनीहरूकै पछि लाग्ने होइन, अब के के कुरामा तल्लीन हुने अनि उनीहरूलाई जिताउने, अनि त्यहाँ पछाडि पछि आएर अनि यो भएन त्यो भएन भनेर त हामीले प्रश्न गर्न अब चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हो हो।
गर्नुपर्ने कुराहरूमा त सामान्यभन्दा सामान्य कामहरू पनि गाउँमा भएका छैनन् होइन।
छैनन्।
जुन एउटा पालिका भवनकै मैले कुरा जोड्दाखेरि मलाई एकदम साह्रै मनमा लागेको कुरा, जुन पालिका भवनमा जानको लागि 2 घन्टा 3 घन्टा मान्छे हिँडेर जानुपर्छ, सायद त्यो हाम्रो गाउँमा जाने, त्यो गाउँमा गाउँपालिकामा काम परेर जाने भनेको त बाहिरको मान्छे त जाँदैन नि, काठमाडौँको रैथाने मान्छे मासिला गाउँपालिकामा काम पऱ्यो भनेर जान्छ, जाँदैन नि।
जाँदैन।
मासिला गाउँपालिकामा जाने मान्छे काम पर प्रशासनिक काम होस् अथवा जेसुकै कामको लागि जाने भन्ने मान्छे त त्यहाँको स्थानीय बासिन्दा जान्छ, जो चाहे बसाइँ सरेर बाहिर गएको होस्, चाहे त्यहाँ स्थायी रूपमा अहिले बसेको मान्छे किन नहोस्, होइन। जुन मान्छे 2 घन्टा 3 घन्टा पैदल हिँडेर कार्यालयसम्म जान सक्छ भने त्यो कार्यालयबाट एक तला उक्लेर 2 तलामा 3 तलामा जान सक्दैन।
हो नि।
अनि त्यसको लागि लिफ्ट हाल्नुपर्छ अथवा लिफ्ट चाहिन्छ गाउँपालिका कार्यालयमा। मेरो त यहाँनिर हो प्रश्न, अथवा मन दुखाइ चाहिँ मेरो यहाँनिर हो कि आखिर यो अवस्था सिर्जना गरेको पनि तपाईँ हामीले नै हो, तपाईँ हाम्रै मतले हो, होइन।
त्यो
त्यही भएर यी कुराहरूको परिवर्तन गर्न चाहिँ तपाईँ हामीले नै एउटा जिरो लेभलबाटै, होइन, हामीले सिंहदरबारमा बस्ने नेताहरूलाई मात्र, काठमाडौँमा 4-5 वटा गाडी लाभा लस्कर लाएर हिँड्ने नेताहरूलाई मात्र र यी पार्टीहरूलाई मात्र गाली गर्ने होइन कि अब हामीले चाहिँ गाउँ लेभलबाट चाहिँ, होइन, यो राजनीतिक परिवर्तन गर्न चाहिँ आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ। मैले तिमीलाई एउटा उदाहरण दिइहालेँ, गाउँपालिका कार्यालयको उदाहरण दिइहालेँ, बाँकी त यति धेरै छन् कि हरेक पैदल पैदलमा प्रश्न उठिरहेको छन्, होइन।
हो।
अब प्रश्न उठाउँदै गर्दाखेरि अब चाहिँ हामी आफैले पनि उत्तर खोज्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तिमी पनि गएर गाउँ बस्यौ लगभग 2 भनौँ न।
अहिलेको भ्याकेसनमा पहिला त अब 8-10 दिन 8-10 दिन बस्दै जाने गर्ने गर्थेँ, त्यति धेरै बाहिर घुम्न पनि पाइएन, परिवारमै बस्ने। यो पालि चाहिँ म 1 महिना जति बसेँ। अब गुनासो कसलाई पोख्नु के, होइन? गुनासो कसलाई पोख्नु? हुन त त्यो ठाउँमा पुर्याउने त हाम्रै हात छ। अघि नै तिमीले जोडिहाल्यो, यो कुरो त मैले भन्नै परेन। अनेस्टली भन्नुपर्दा त अहिलेसम्म भोटर कार्ड पनि छैन है मेरो चाहिँ, म त्यो अवसरै पाएन कि। जहिले वैदेशिक यात्रा 15 वर्ष भयो, जब म चाहिँ भोट हाल्न पाउने थिएँ त्यहाँभन्दा त्यस पछाडि त म वैदेशिक यात्रामै छु, त्यो टाइमै नमिलेर नि होला। तर मेरो दाजुभाइ दिदीबहिनी आमा त हुनुहुन्छ नि त, उहाँले पनि हाल्नु होला नि त भोट त। समस्या के हो भनेदेखि राम्रालाई होइन हाम्रालाई हालेकै धेरै, हाम्रालाई बढी होइन। अब कार्ल मार्क्स बारेमा हाम्रो आमाले के बुझ्नुहुन्छ होला? मार्क्सवाद बारेमा हाम्रो आमाले के बुझ्नुहुन्छ होइन? अनि त्यो हुनाले अब चाहिँ हामीबाटै परिवर्तन गर्नुपर्छ। गुनासोहरू त अब तिमीहरू बाहिर बाहिर बस्यो, हामीले के, हामीलाई के यो किन गुनासो गर्छन् भन्लान् होइन?
हो, तिमीहरूले न हामीलाई भोट हाल्यौ, न गाउँ बस्यौ, न तिमीहरूले केही गर्यौ।
भोट हाल्यौ न हामीले बस्यो गाउँमा बस्यौँ, तर चिन्ता चासो त छ नि हामीसँग, छैन र भने होइन। भोलि आएर चाहिँ हामी त्यहाँ पनि बस्न सकिन्छ, किन नसक्ने, आफ्नै गाउँ हो।
अथवा यो प्रश्न गर्ने मान्छेहरूलाई अथवा यो प्रश्न गर्ने हाम्रा जनप्रतिनिधि भनौँ नेताहरूलाई, हाम्रा ती लालाबाला अथवा ती बुढाबुढी भएका बाआमालाई, ती हाम्रा छोराछोरीलाई, ती हाम्रा बुढा बुढी भनौँ न परिवारलाई त हामीले एउटा गाउँमा जिताएर, भोट दिएर जिताएर, जिम्मा लाएर सरकार भनौँ न एउटा नेतृत्व बनाए, नेतृत्वमा पुऱ्याएर जिम्मा दिएर ल तपाईँहरूले हाम्रो सबै कुरा गरिदिनुपर्छ भनेर त हामी बजारिएका हौँ, विदेशीएका हौँ नि।
बजारिएको नि।
त्यो जिम्मा त उहाँहरूले गर्नुपर्ने हो नि।
अनि फेरि गर्नु पर्यो नि। अनि फेरि हामी त्यहाँ बस्ने अवसर पनि कहाँनिर छ त नि? छ हामीसँग त्यहाँ। हाम्रो मेरो क्षमतालाई दिने के छ त्यहाँनिर मलाई दिने? मलाई त्यो जुन स्तरमा मेरो क्षमता छ त्यही मात्रै चाहेको, धेरै पनि चाहियो होइन। त्यो छ अवसर छैन नि त। लिडरसिप किन भएको त? मैले एउटा सामान्य बुझौँ, यति मिसयुज भएर रहेछ नि। अब त्यहाँ आएको बजेट बारेमा अब हुन त यो केन्द्रदेखि हाम्रो पालिकासम्मै हो, हामी त्यति विज्ञ पनि होइन राजनीतिक रूपमा होइन। अब धेरै कुरामा मिसयुज भएर रहेछ। मलाई यस्तो दुःख लाग्यो योपालि इन्द्र, म मेरो स्कुलको गेटभित्र म छिरिनँ क्या। मेरो स्कुलै छैन त्यहाँ, कहाँ छ मेरो स्कुल? नाम मात्रै छ होइन। भौतिक संरचना त्यस्तो बनाउनु पर्ने आवश्यक केही थियो होला, हो ठिक छ। मैले सामान्य एउटा इक्जाम्पल मात्रै भनेको है। पहिला जुन स्कुल थियो त्यही माटोकै घर, त्यस्तै त्यही थोत्रै टिन राख भनेको होइन मैले, होइन। त्यो स्कुल भनेको त के हो? इतिहास हो नि त। आउने भविष्यका कर्णधारलाई पनि र हामी पहिलेको भूतपूर्वलाई पनि छ। तिमीले गएर हेर्छौ, यसो स्कुल देख्छौ? छैन नि। त्यही स्वरूपमा त्यसलाई नै ढलाइ गरेर त्यसरी नै माथि त्यही स्वरूपमा राखिदिएको भए अझै हामी अझ माया हुन्थ्यो होला नि त, यो मेरो स्कुल अझै छ है भन्ने। छैन। तिमीले अब गाउँपालिकाको कुरा गरेर लिफ्ट त्यो स्तर अलि बनिसकेको छैन क्या, लिफ्ट हाल्नुपर्ने आवश्यक छ। जहाँ जहाँ जे आवश्यक छैन नि त्यहाँ आर्थिक चलखेलको लागि पनि गराएका छन्, बिगारेका छन्। आज गाउँ रीति के अरे इन्द्र, सुनसान छ, केही पनि छैन क्या। यता यति मात्रै जो चाहिँ बुढाबुढी केटाकेटी तिनी मात्रै छन्। यो अवस्था कसरी आयो?
अथवा हाम्रा बाआमा जो अहिले गाउँमा हुनुहुन्छ, लगभग बाआमाको पुस्ता सकिसके पछाडि होइन, अब हाम्रो बाआमा गाउँमा रहनु भएन भने अब गाउँमा बस्ने त्यहाँ पछाडिको पुस्ता भनेको त हामी नै हो, तिमी हामी नै हो।
हामी नि हो,
तिमी हामी त गाउँ गएर फर्केर बस्ने अवस्था त भनौँ न अब छैन। र मैले तिमीलाई अघि नै भनिहालेँ कि यो अवस्था नहुनुमा हिजो अस्ति हामीले नेतालाई, सरकारलाई, पार्टीलाई दोष दिन्थ्यौँ भने अब चाहिँ हामीले पनि लिनुपर्छ भन्ने मानस
छैन, हामीले लिनुपर्छ। मेन कुरो चाहिँ त्यो ठाउँमा पुर्याउने हामी नै हो, होइन?
हो।
अब यही कारणले त अस्तिको त्यत्रो जेनजी आन्दोलन किन भयो त नि? कति वितृष्णा रहेछ त नि युवाहरूमा, कति धेरै। यो वितृष्णा कसले बनाएको हो? तल्लो लेभलका नेतादेखि लिएर माथिसम्मको हो क्या। तिमीले अहिलेका हाम्रै गाउँपालिकामै भएका नेताहरूको लाइफस्टाइल हेर त, कति मजा छ हो, त्यो स्तर हो यिनीहरूको। लुङ्खुमा राजनीति गरेर पोखरा काठमाडौँमा घर किन्ने कसरी आयो पैसा, कहाँबाट आयो? तिनीहरूको तलब कति हो महिनाको, सेवा सुविधा कति हो, त्यतिले पुग्छ? तिमीलाई लाग्छ पोखरामा त्यस्तो घर बनाउन सकिन्छ? कहाँ गयो त्यो पैसा, कहाँबाट आएको? तिम्रो हिँड्ने एउटा राम्रोसँग गोरेटो बाटो छैन। छ, मेरो घर जाँदै गर्दाखेरि म दुई तिन ठाउँमा त म लटेँ क्या, छैन गोरेटो बाटो पनि छैन। खै त म एउटा साधनमा मेरो साधन लिएर जान्छु भन्ने भनेदेखि बाटो छ? छैन। त्यहीँबाट यसो तल झर्दाखेरि कति राम्रो छ बाटोहरू। हाम्रो गाउँ भनेको त हिजो इतिहासमा त कति कति नाम चलेको गाउँ हो, त्यहाँको स्तर हेर्दा अहिले युवा बस्न लायक छैन त्यो ठाउँमा, त्यस्तो बनाइदिए हो नि त। मेरै घरमा अब मेरो आमालाई त माया छ नि, गाउँको माया छ, मलाई माया छ, बिचरा उनी चाहिँ उनलाई सेवा गर्ने चाहिँ छोराहरू सबै बाहिर छन्, कसरी बस्ने एक्लै घरमा, घर खाली हुन्छ। यो सबै गरेको कसले हो त भन्दा यो हाम्रो मात्रै होइन, नेपालमै अब केन्द्रदेखि तल्लो स्तरसम्म यो भइरहेछ।
यही अवस्था, यही परिस्थिति, यही परिपाटी, यही संस्कार, यही नीति नियम होइन, र विशेष गरेर यही नेतृत्वले चाहिँ यो परिवर्तन हुन्छ जस्तो लाग्छ।
हुँदैन, हुँदैन, म त ठ्याक्कै हुँदैन भन्छु। नो यसको एन्सर मेरो विचार, मेरो व्यक्तिगत विचार।
यो चाहिँ तिम्रो विचार होइन, तर विदेशमा रहेका जति धेरै नेपालीहरू छन् नि, उनीहरूको विचार चाहिँ कस्तो लाग्छ? अथवा उनीहरूको चाहिँ अहिले जुन कुनै समय एउटा भनौँ न काङ्ग्रेसप्रति पनि धेरै भरोसा गरे होइन, विदेशीका नेपाली त आजबाट होइन नि, धेरै पहिलाबाट हो नि, धेरै समय पहिलाबाट विदेशीका हुन् होइन, धेरै पहिला समयबाटै विदेशमा भनौँ न कर्म गर्दै आएका छन्। कुनै समय भनौँ न काङ्ग्रेसको भर परे, कुनै समय एमालेको भर परे, कुनै समय सबै थोक गर्ने माओवादीले नै हैछ भने माओवादीकै भर परे।
माओवादीकै भर पऱ्यो।
अहिले चाहिँ कुनै राजनीतिक पार्टीप्रति विदेशमा बसेका नेपालीको
छैन, छैन, सिधै हुन्छ। नेपालका राजनीतिक दलहरूबाट सम्भव छैन। सुध्रिने कहाँबाट? तिम्रो गाउँपालिकाको वडादेखि लिएर केन्द्रसम्मको सोचै एउटै छ, कोबाट हुन्छ सम्भव? छैन। होइन, सबै नराम्रो मान्छे नि भनेको होइन, तर धेरै नराम्रो भयो क्या। त्यो धेरै मध्येमा के भयो, राम्रो मान्छे देखिएनको बिचरा लुक्छ, लुकिन्छ, छेकिन्छ नि त, देख्दै देखिन्न, हो कालै भयो।
कालोमा जति सेतो मिसाए नि कालै भयो।
अनि राजनीतिलाई यिनीहरूले के भने पेसा बनायो क्या। राजनीति पेसा होइन नि त, राजनीति त सेवा हो नि, सेवा गर्न आउने, सेवाको नाममा यिनीहरूले पेसा बनाइदियो। त्यसैको वितृष्णा त हो नि अस्ति देखिएको।
अलिकति गाउँकै कुरालाई जोडौँ होइन, किनभने तिमी हामी एउटै ठाउँमा हुर्क्यौँ, एउटै गाउँमा, त्यही माटो, त्यही बाटो, त्यही संस्कार, त्यही संस्कृति होइन, त्यही हावापानी, त्यही समाज, सबै कुरा होइन।
अँ
तिमी यति धेरै लामो समय पछाडि गाउँ फर्किँदै गर्दाखेरि हिजो परिवारमा सबैजना थियौँ हामी होइन, बुवा आमा, दिदी भाइ बहिनी सबैजना हुँदै गर्दाखेरिको त्यो ठाउँ, त्यो गाउँ र आज यति समय पछाडि फर्किँदै जाँदाखेरि जुन तिमीले प्रत्यक्ष देखेको थिएनौ, धेरै भयो होला होइन, अलिकति विकास भयो होला, सोचेभन्दा बढी नै भयो होला, नभए कम्ती पनि सोचे जति त भयो होला भन्ने जुन एउटा सोचमा थियो नि, त्यहाँ गएर त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्यो तिमीलाई र के के हुनुपर्थ्यो गाउँमा, के के भएन तिमीलाई लागेका कुराहरू?
एक त अब यो देशको राजनीति होइन, आर्थिक अवस्था, अब हाम्रो लाइफस्टाइल, यसले गर्दा पनि गाउँमा चाहिँ अहिले चाहिँ अब मानिसको सङ्ख्या बहुत कम छ। अब अलि धेरै हुन्थेन, अलि धेरै आवाज उठ्थ्यो होला, लिडरसिप अझै डराउँथ्यो होला बरु, अझ उनीहरूको आफ्नो कर्तव्यमा अलि बढी ध्यान दिन्थ्यो होला। एकदम जनघनत्व एकदमै कम छ। गाउँ रित्तिया भन्छु मैले त, छैन, मान्छे नै छैन। मान्छे नै नभएपछि के छ, त्यहाँको होटल चल्दैन। मान्छे नभएपछि के चल्दैन, तिम्रो होटल चल्दैन, तिम्रो त कपडा पसल छ, कपडा लाउने मान्छे छैन त कसले चलाउने, कपडा पसल चल्दैन, धेरै कुराहरू चल्दैनन् होइन। तर बजेट त आएछ नि, गाउँमा मैले एकपल्ट कहाँ सुनेको थिएँ, गाउँमा गाउँपालिकाले फर्केर आउने मान्छेलाई कति समथिङ पैसा दिन्छ अरे भन्ने सुनेको थिएँ। त्यो चाहिएको होइन नि त गाउँमा फर्किनलाई त। सेवा सुविधा हुनु पऱ्यो क्या। सेवा सुविधा कस्तो, तिम्रो बाटोको अवस्था राम्रो हुनु पऱ्यो। दसैँमा नआउने मान्छे उहाँ तिम्रो कानामाङदेखि हिँडेर जानु पऱ्यो होइन। दसैँमा जाँदै गर्दा कति सामानहरू बोकेर जान्छन् होला होइन। त्यो चाहिँ भएन। एउटा कुरो बाटोघाटो पुगेन, सबभन्दा बाटोघाटो चाहिँ स्तरीय भएन के होइन। कति नै लाग्छ होला त्यो पिच गर्न त, हाम्रो गाउँपालिकाको बजेटले भ्याउँदैन होला र त्यति बाटोकै लागि मात्र होइन होला, तर जसको जति सकिन्छ एक वर्षमा 1 किलोमिटर होस्, 2 वर्षमा 2 किलोमिटर भने आजसम्म कति किलोमिटर पिच भइसक्थ्यो होला, त्यो छैन। अब मैले सुनेको थिएँ अहिले चाहिँ हाम्रो एसईको चाहिँ रिजल्ट पनि कस्तो भयो अरे हाम्रो महेन्द्र ज्योतिको भनेर। अथवा अब किन त्यो त्यहाँ कमजोरी त कहाँनिर कसको हो हामीलाई थाहा भएन होइन। त्यो त अब त्यति डिटेलमा म गइनँ। भनेपछि शैक्षिक रूपमा पनि कति स्तर कमजोरी भएर रहेछ,
अथवा हामीलाई चाहिएको त रिजल्ट हो,
रिजल्ट हो नि त, त्यो पनि रहेनछ। त्यो त केही कुरा पनि परिवर्तन भएर रहेछ, जति कुरो हुनुपर्ने हो केही पनि परिवर्तन भएको छैन। अझ भएको कुरो चाहिँ बिग्रिएर रहेछ जस्तो लाग्यो मलाई त होइन। गाउँ गाउँमा सिंहदरबार, खोइ त सिंहदरबार के भयो त, सिंहदरबार आएर
अथवा सिंहदरबार चाहिँ बन्यो, सिंहदरबारबाट पाउने सेवा चाहिँ जनताले पाउन सकेनन्।
पाएन। बरु सिंहसँग डराउनु पर्ने भयो क्या अब त। सिंहदरबारबाट सिंहसँग डराउनु पर्ने भयो। यी चाहिँ सिंह भयो, यिनीहरूको लाइफस्टाइल धेरै राम्रो बनायो। तर जसको चाहिँ जीवन चाहिँ सुखमय बनाउँछु, गाउँको विकास गर्छु भनेर गएको नि त्यसमा नगर्ने छ भन्छु मैले। अब यो भन्दै गर्दाखेरि हाम्रो अब त्यहाँका जनप्रतिनिधि पनि सबै हाम्रा दाजुभाइहरू अब बुवाहरू हुनुहुन्छ होइन, मन दुख्ला, तर हाम्रो अपेक्षा त्यस्तो थिएन। अब भोलि गाउँ फर्किनु त पर्छ पक्कै, हामी फर्किने हो कि नफर्किने, आफ्नो गाउँको माया छ होइन। तर भोलि आउँदा नि त्यही हो त हालत भने त कसरी फर्किने फेरि? त्यो हो, परिवर्तन चाहिँ हुनुपर्छ, नेतृत्व परिवर्तन हुनैपर्छ। भएन, हुँदैन, हुँदैन, कति पनि हुँदैन।
भनेको यही नेतृत्व र यही अवस्थाबाट चाहिँ गाउँको कुरा छोडिदिउँ, अब देश नै बन्ने अवस्था चाहिँ लाग्दैन।
छैन।
अलिकति स्कुलको कुरा जोडौँ न। स्कुलको कुरा जोड्दै गर्दाखेरि तिमीले अगाडि भन्यौ नि, म गेटबाट छिर्न सकिनँ, जुन हाम्रो पालामा जुन एउटा स्कुल थियो, स्कुलको जुन एउटा भौतिक संरचना थियो होइन, अब त्यहाँभित्रको वातावरणको कुरा र पढाइको कुरा गर्ने हो भने त हिजो हामी एसएलसीमा होइन 50-60 जना पास हुने त्यो बेलामा चाहिँ अब त्यो अवस्थामा अब अहिले त हामीले रिजल्ट देखिहाल्यो होइन।
छैन।
कस्तो पायौ तिमीले त्यो स्कुलको अवस्था र कस्तो चाहिँ हुनुपर्थ्यो समग्रमा चाहिँ?
मैले समग्रमा कस्तो भने कि भौतिक संरचना के हुन्छ, भावनासँग जोडिएको हुन्छन्। भौतिक संरचना भनेको भावनासँग जोडिएको हुन्छन् क्या। तिमी परैबाट देख्दाखेरि चाहिँ म रहेछ है भन्ने हुन्छ। मैले यो पनि भने अघि नै मैले भनिहालेँ नि, जस्तो थियो त्यस्तै राख भनेको होइन, सुविधाहरू दिनु पऱ्यो होइन। तर अहिले अवस्था मैले गएर देखेको, यो भन्छन् कहिलेकाहीँ बुढापाकाले भन्छ छुट्टिएर बनाएको घर भन्छन्, भाइ दाजुभाइले छुट्टिएर बनाएको घर जस्तै भयो क्या त्यहाँ म देखेको त्यस्तो लाग्यो मलाई। भित्र के छ अब होइन, अब यसमा मापदण्ड के थियो, कसरी बनायो, अब हामीभन्दा विज्ञहरूले बसेर बनायो होलान्।
हो।
तर चाहिँ हुनु पर्थ्यो कस्तो भनेदेखि जुन पहिला जस्तो थियो नि त्यसैलाई तिम्रो चाहिँ आरसिसी गरेरै त्यही टाइपको चाहिँ छाना नै राखेर होइन, नयाँ नयाँ राखेर छाना राखेर बनाइदिएको भए हामी पुराना पुराना अब छ नि, हामीभन्दा माथिका अझै कति विद्यार्थीहरू छन्, कुन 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 पुस्ताका विद्यार्थीहरू छौँ हामी, तिनलाई पनि मेरो स्कुल अझै छ भन्ने भावनात्मक रूपमा जोडिन्थ्यो भन्ने लाग्छ मलाई।
अझ मलाई त कस्तो लाग्छ भने नि साथी, जस्तो स्कुलकै कुरा गर्दाखेरि होइन, गाउँको वडाको कुरा गर्दाखेरि अथवा सरकारी कार्यालयहरूको कुरा गर्दाखेरि जसरी अहिले गाउँपालिका कार्यालय जसरी बनाइएको छ, 3 तला 4 तला होइन, त्योभन्दा पनि कम्तीमा पनि गाउँमा भएका गाउँपालिका कार्यालयहरू धेरैमा 2 तला नभए एकै तला बनाउने होइन। काठहरू छ हाम्रो गाउँमा धेरै काठहरू होइन, हरेक गाउँमा, नेपालका हरेक गाउँठाउँमा होइन काठको समस्या हुँदैन। काठले अब पार्टिसन गरेर हुन्छ कि काठहरू बढी प्रयोग गरेर हुन्छ, अथवा नेपालको कला संस्कृति झल्किने खालका होइन विद्यालयहरू पनि एक तलाका मात्र होस् होइन, नेपालको जुन संस्कृति कलाहरू त्यो झल्किने खालको, विद्यार्थीलाई विद्यालयको गेटभित्र छिर्दै गर्दाखेरि म स्कुलमा छु भन्ने आभास होस् होइन, जनतालाई एउटा वडा कार्यालयभित्र छिर्दै गर्दाखेरि म वडा कार्यालयमा छु भन्ने आभास होस् होइन, अथवा सरकारी कार्यालयमा छिर्दै गर्दाखेरि सरकारी कार्यालयमा छु भन्ने आभास होस्, अथवा बाहिरबाट नर्मल्ली जाने जुन नेपाली हामी छँदैछौँ अथवा विदेशबाट आउने पनि कोही मान्छेले अथवा विदेशी जो पर्यटक हुन्छ नेपालमा घुम्न आउने, उसले पनि देख्दा बित्तिकै थाहा होस् कि यो चाहिँ सरकारी कार्यालय रहेछ, यो चाहिँ नेपालको वडा कार्यालयहरू चाहिँ यस्तो हुने रहेछ, विद्यालयहरू चाहिँ यस्तो हुने रहेछ होइन, अब त हस्पिटलहरू चाहिँ यस्तो हुने रहेछ भन्ने चाहिँ एउटा आभास होस्, त्यो खालको चाहिँ बन्नु पर्थ्यो होइन भन्ने चाहिँ मलाई लाग्छ।
हो। हो हो, आवास होस्, छु भन्ने आवास हुन पऱ्यो, सही हो, रहेछ भन्ने। बन्नु पर्थ्यो। मैले पनि त्यही भनौँ, मेरो कुरो पनि त्यही हो।
र यो मैले भन्ने कुरामा र मेरो विचारमा चाहिँ लगभग धेरैजना सहमत हुनुहुन्छ होला जस्तो लाग्छ। जस्तो तिमीले अगाडि जोडिहाल्यौ, अब जुन कार्यालयमा आज लिफ्ट हालिएको छ त्यो लिफ्ट हाल्नुको पछाडि पनि त्यहाँ होइन एउटा कमिसनकै खेल, एउटा भ्रष्टाचारकै खेल अथवा आफू पालिने खेल नै हो भन्ने चाहिँ तिम्रो विचार रह्यो होइन।
त्यो कमिसन हो, भौतिक संरचना बनाउन खोज्ने, बनाउने, त्योबाट चाहिँ कमिसन देखाउनु नि त पऱ्यो नि त। तर आवश्यक कुरामा खर्च भएन क्या, अनावश्यक कुरामा बजेटहरू खर्च गर्ने, आफ्नै मोटाउने, त्यही हो। तिनी राइट प्लेस राइट पर्सन भएन भने त्यस्तो हुन्छ।
जस्तो अब गाउँको कुरा जोड्दाखेरि अब हाम्रो गाउँ जसरी रित्तिएको छ, नेपालका धेरै गाउँहरू, चाहे सुगम गाउँ किन नहोस् चाहे विकट गाउँहरू किन नहोस् होइन। अब पोखराकै कुरा गर्ने भनेर यहीँ माथि कास्की सारङकोट होइन, कास्कीकोट सारङकोटदेखि लिएर यी धेरै ठाउँहरूमा चाहिँ कति धेरै बस्ती थियो, बस्ती झरेर अहिले बजार झरेको छ बस्तीहरू। अब हाम्रा गाउँहरूका कुरा गर्ने भने हाम्रा जस्ता धेरैभन्दा धेरै गाउँ होइन, नेपालका जुनसुकै जस्तोसुकै विकट होस् अथवा सुगम, मैले भनिहालेँ, यी ठाउँका यी गाउँहरू धेरै रित्तिएका छन्। तिमी हामी जतिको युवा होइन, गाउँमा बस्न पर्ने जुन युवाहरू छौँ होइन, जुन परिवार छौँ, हामी सबैजना बजार झरिसकेका छौँ होइन। कोही रहरले, थोरै मात्रामा रहरले झर्नुभयो होला, धेरैजना बाध्यताले झरेको अवस्था छ।
त्यो बाध्यताले नै हो।
कस्तो लाग्छ तिमीलाई गाउँमा यो कुरा भयो भने चाहिँ गाउँमा हामी अडिन सक्थ्यौँ, हाम्रा परिवार राख्न सक्थ्यौँ भन्ने कुराहरू चाहिँ टु the पोइन्टमा भन्नुपर्दा चाहिँ के के कुरा भयो भने चाहिँ गाउँ रहन्थ्यो जस्तो लाग्छ तिमीलाई?
मुख्यतया त विकासका सूचकहरू छन् होइन। विकासका सूचकहरू के के भने यातायात हुन पर्यो। यातायात चाहिँ राम्रोसँग चाहिँ सरकारी कार्यालयमा जाने ठाउँदेखि लिएर बजार छिर्ने ठाउँदेखि लिएर ती यो बाटोको स्तर चाहिँ राम्रो भइदिनु पर्यो, एउटा कुरो। अर्को कुरो शैक्षिक रूपमा पनि स्तर राम्रो हुने भने हाम्रा बालबच्चा सहरमा ल्याएर किन पढाउनु पर्यो र होइन? अहिलेको जुन टेक्निकल जमाना आयो, पहिलाको भन्दा अब धेरै फरकहरू छन्। ती कुराको पनि सुविधा पुग्दियो भनेदेखि बच्चाहरू त्यहीँ पढ्छन्, किन आउनु पर्यो र त? त्यो पनि स्तर बढाउनुपर्छ। रह्यो कुरो अर्को के भने युवालाई रोक्न त मैले के भन्छु भने त्यहीँ भएका कुरालाई उपभोग गरेर त्यो उनीहरूले गरेको उत्पादनलाई गाउँपालिकाले चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याउने एउटा चाहिँ जिम्मेवारी लिनु पर्यो क्या।
जिम्मा लिनु पर्यो। हो।
त्यो हो भने युवा कहीँ पनि जाँदैनन्। म एउटा जस्ट एक्जाम्पल भन्छु, म त झन् विदेशमा काम गरेको मान्छे, मलाई काम तल माथि सानो ठुलो भन्ने लाग्दैन मलाई। जुनसुकै काम गरे पनि आफ्नो काम हो, आफ्नो काममा चाहिँ खुसी हुनुपर्छ भन्छु मैले होइन। फर इक्जाम्पल केही कुराको उत्पादन हुन्छ ल मेरो गाउँमा भने हामीसँग अथाह छ, अहिले छोड्दै हिँड्दै गरेर होला सायद होइन, अथाह छ क्या जमिन। त्यसलाई चाहिँ आधुनिक रूपमा चाहिँ मैले कृषिमै मैले चाहिँ के काम गरेँ भने मैले उत्पादन गरेको सामान त्यहाँ कुहेर गएको जान्छ। अनि के भन्छ अनि सम्बन्धित ठाउँमा पुर्याउन गाउँपालिकाले चाहिँ सहयोग गर्दैन, अनि बजार पाउँदैन, बजार पाउँदैन, बजार नपाएपछि डुबेन नि, अनि कसरी बस्ने?
अथवा सरकारी स्तरबाट चाहिँ
युवालाई चाहिँ जस्तो छ नि अब कृषि सम्बन्धी गराउने हो कि उद्योग धन्दा सम्बन्धी गराउने हो कि सानै लगानीबाट पनि क्या होइन। मानिलिउँ एउटा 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 यस्तो उद्योग बनाउँ जसले चाहिँ सामान्य कुराहरू चाहिँ जनताले उपभोग गर्ने सामानहरू बनाऊँ, त्यहाँ चाहिँ 10 जना 20 जना त रोजगार पाउँछ नि त, किन जानु पऱ्यो विदेश? त्यो चाहिँ गाउँपालिकाले त्यो बाटो बनाइदिनु त्यो एउटा नेपालको एउटा नमुना भन्छ क्या रे, महाशयले गाउँपालिकामा यस्तो यस्तो गर्यो भनेर त्यो चाहिँ भइदिने भने गाउँ फर्किन सकिन्छ किन नसकिने?
त्यही त अब मलाई लागेको कुराहरू छ नि, जस्तो अब गाउँपालिका प्रमुखै कुरा सुन्ने हो भने अथवा नेपाल सरकारका सम्बन्धित निकायहरूमा बसेका होइन नेता हुन् अथवा कर्मचारीहरूकै कुरा सुन्ने हो भने पनि धेरै कुराहरू सुनिन्छ कि होइन। अब पोखराकै कुरा गर्ने हो भने पनि तिम्रो धेरै बजारकै कुरा गर्ने हो भने पनि अब हाम्रो एउटा भौगोलिक बनावट छ होइन, हाम्रो एउटा एक प्रकारको भनौँ न यहाँका जनताहरूको एउटा बसाइँ छ, तर नेताहरूको सोच होइन अथवा जो जनप्रतिनिधि छ उनीहरूको सोच भनेको तिम्रो अमेरिका मोडल र कता कहाँ कहाँको मोडलको स्विजरल्यान्ड मोडलको विकास ल्याउँछन्।
स्विजरल्यान्ड
हामीलाई त यहीँको विकास चाहिएको नि, यहीँको भौगोलिक बनावट अनुसारको यहीँको जनताको जीवनशैलीमा होइन आधारित रहेको विकास चाहिएको नि।
हामीलाई यहीँको चाहिएको।
त्यस्तो जस्तो मलाई मासिलामा लगायत नेपालका धेरै गाउँहरू जो रित्तिएका छन्, जो गाउँबाट मान्छे धेरै बसाइसरेका छन्, यो बसाइसराई रोक्नलाई चाहिँ मलाई पनि त्यही तिन चारवटा कुराहरू चाहिँ जरुरी अथवा त्योमा चाहिँ सरकारले काम गर्न सक्यो भने चाहिँ रोक्न सकिन्छ जस्तो लाग्छ। जस्तो मलाई लागेको कुरा चाहिँ के छ भने नि, बाटो छ नि, बाटो भलै सबै पिच गर्न नसके पनि कम्तीमा पनि हरेक गाउँमा होइन, हरेक ठाउँ हरेक गाउँमा चाहिँ अथवा सरकारी कार्यालयदेखि हस्पिटलदेखि स्कुलदेखि होइन गाउँ गाउँमा चाहिँ एउटा बाटो राम्रो बनाइदिने होइन। अब एउटा जस्तो हिउँदमा त्यही बाटो राम्रो हुन्छ, बर्खामा त्यो बाटो बिग्रिन्छ किन? त्यहाँ राम्रोसँग नाली काटिँदैन, नालीमा हिँड्नुपर्ने पानी बाटोमा हिँड्छ, बाटोले पानीले बाटो खोल्छ, बाटो नराम्रो हुन्छ, बाटो बिग्रिन्छ, बाटोमा मान्छे हिँड्न सक्ने अवस्था हुँदैन, गाडीको त कुरै छोडिदिउँ होइन।
हो, त्यो त अहिले नै मैले अनुभव गरेँ।
प्रत्येक गाउँ गाउँमा राम्रो बाटो पुऱ्याइदिने होइन। अब बाँकी रह्यो धेरै जसो मान्छे अहिले बसाइँ सरेका अथवा बजार झरेको मेन कारण भनेको बच्चा बच्ची पढाउनलाई नै हो।
पढाउनलाई त्यही नै हो।
कम्तीमा पनि बच्चा बच्चीलाई पढाउनको लागि होइन 10 कक्षासम्म चाहिँ सरकारले चाहिँ बजारमा रहेका जति पनि प्राइभेट स्कुलहरू छन् उनीहरूसँग कम्पिटिसन गर्न सक्ने खालको त्यो लेभलको शिक्षा चाहिँ गाउँमा दिन सक्ने र बच्चाहरूलाई चाहिँ घरबाट विद्यालयसम्म लाने र विद्यालयबाट घरसम्म ल्याउने व्यवस्था चाहिँ कम्तीमा पनि सरकारले गरिदिने हो भने होइन।
हो।
यो दुईवटा कुरा, एउटा बाटोको कुरा, एउटा विद्यालयको कुरा होइन।
एउटा शिक्षाको कुरा।
अर्को स्वास्थ्यको कुरा जुन छ, कम्तीमा पनि सामान्य स्वास्थ्य उपचार बुढाबुढी होस् बच्चा बच्ची होस् होइन, सकेसम्म घर घरमै गएर उपचार गरिदिने, नभए पनि हस्पिटलसम्म जानको लागि चाहिँ सहज एक्सेस दिनु पऱ्यो कि होइन।
सहज वातावरण चाहियो। हो, त्यही हो।
एम्बुलेन्स पुऱ्याइदिने हो कि होइन, डक्टर घरमै पुऱ्याइदिने हो कि होइन। अब एउटा सामान्य खालको उपचार होइन, एउटा गाउँमा गर्न सक्ने खालको उपचार चाहिँ सहज तरिकाले दिन सक्ने, यो गर्न सक्यो भने पनि मान्छे गाउँमै अडिन्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ तिमीले नै अगाडि जोडिहाल्यौ, जति पनि हामी गाउँमा बसेर उत्पादन गरिन्छ नि होइन, कसैले मकै उत्पादन गर्ला होइन, अब कसैले आफ्नोसँग जे सिप छ त्यो उत्पादन गर्ला, जे जे गरे नि गाउँका होइन अब उत्पादनहरू चाहिँ कृषकले उत्पादन गरिसके पछाडि चाहिँ सरकारले जिम्मा लिनु पऱ्यो कि होइन।
हो।
कृषकले उत्पादन पनि गर्ने, उत्पादन गरेर बिक्री गर्नको लागि त्यो टेन्सन पनि लिनु पऱ्यो भने मात्र त्यहाँ कृषकले उत्पादन नगर्ने, नभए कृषकले उत्पादन गरिसके पछाडि चाहे जेसुकै होस् होइन, अथवा सरकारले तोक्नु पऱ्यो कि यो चाहिँ गरिसके पछाडि त्यो चाहिँ सरकारले जिम्मा लिनु पऱ्यो।
मूल्य चाहिँ उसैले निर्धारण गरोस्।
र जस्तो मैले धेरै देखेको, जस्तो हाम्रै घरमा पनि हामीले होइन पछिल्लो समय हामीले बाख्राहरू पालियो, सुन्तलाहरू लगाइयो होइन, अरू अलैँचीहरू लगाइएको छ, धेरै छ, टिमुरहरू छ, अम्रिसाहरू छ, अरू फलफुलहरू छन्, धेरै छन् क्या हाम्रो घरमा। र हाम्रो घरमा जस्तै सबैका घरमा छन् अहिले गाउँमा। अब सुन्तलाहरू मैले पछिल्लो समय ल्याएर 15,000को सुन्तला पनि मैले पोखरामा बेचेँ। अब अहिले अलिकति के छ, सुन्तलामा रोगहरू लगाइरह होइन। अब त्यो रोगको उपचार कसरी हुन्छ अथवा त्यसलाई कुन औषधि प्रयोग गर्ने, कति बेला प्रयोग गर्ने भन्ने कुरा होइन हामीलाई पनि थाहा छैन त्यति धेरै, र हाम्रो बुवाहरू मम्मी जो गाउँमा हुनुहुन्छ उहाँहरूलाई नि राम्रोसँग औषधि छर्न पनि आउँदैन। मैले भन्न खोजेको के हो कुरा के हो भने कम्तीमा पनि होइन अब एउटा गाईबस्तु पाल्ने मान्छे होस्, कुनै पनि तरकारी उत्पादन गर्ने होस्, फलफुल उत्पादन गर्ने होस्, जुनसुकै कृषि उत्पादन गर्ने मान्छेलाई चाहिँ कुनै रोग लाग्यो, रोग व्याधि लाग्यो भने बेला बेलामा गाउँपालिका अथवा सम्बन्धित सरकारी निकायबाट गएर चेक जाँच गर्ने होइन, औषधि उपचार गर्ने, तालिम दिने, यी कुराहरू चाहिँ गर्न सक्यो भने सरकारले चाहिँ यी आधारभूत कुराहरू गर्न सक्यो भने बाटो, शिक्षाको कुरा, स्वास्थ्यको कुरा र यी उत्पादनलाई बजारीकरण गरिदिने कुरा अथवा बिक्री वितरण गरिदिने कुरा, यति कुराको जिम्मेवारी लियो भने मात्र अथवा लिन सक्यो भने पनि बाँकी चाहिँ तिम्रो गाउँमा चाहिँ मान्छे रहन सक्छन् अथवा बसाइसराई कम हुन्छ जस्तो लाग्छ कि मलाई।
तालिम पनि दिने। त्यही हो।
जस्तो अब हाम्रो गाउँपालिका सरकारले चाहिँ होइन अब बसाइँ सरेर फर्केर आउने मान्छेलाई 1 लाख रुपियाँ, 1 लाख रुपियाँको समस्याले होइन 1 लाख रुपियाँ नपुगेर मान्छे बजारिएको पनि होइन, बसाइँ सरेको पनि होइन, र 1 लाखको लोभले नै गाउँ फर्केर आउने पनि होइन कि।
बजारेको होइन, होइन, फर्केर आउँदैन। यो कहाँबाट आउँछ यस्तो दिमाग जस्तो लाग्छ मलाई क्या, होइन? कहाँबाट आउँछ होला यस्तो दिमाग? 1 लाख रुपियाँ दिन्छु भनेर कोही मान्छे फर्केर आउँछ होला त? उसलाई त वातावरण दिन पऱ्यो, पैसाले मान्छे फर्किन। त्यो 1 लाख रुपियाँ त भ्याइहाल्छ त, कति दिन लाग्छ र त्यो भ्याउनलाई अहिलेको यो महँगीको अवस्था। अनि फेरि फेरि त फेरि फर्केर जान्छ फेरि, अनि होइन त्यो भ्याइएपछि फर्केर फेरि जान्छ उतै, कहाँबाट आएको उतै जान्छ फेरि। त्यो चाहिँ सही तरिका होइन। अहिले जुन तिमीले र हामीले जुन विषय गरियौँ यिनै यिनै कुराको चाहिँ सामान्य त्यहाँबाट चाहिँ सुरुवात गरिदिए पनि गाउँमा चाहिँ अब चाहिँ के हुन्छ भन्ने हुन्छ। त्यहीँ भएको युवाहरू पनि रोकिन्छन्, हामी पनि बाहिर सधैँभरि नबसौँला, हामी नै जाउँला, हाम्रो क्षमताले जे गर्छ त्यो गर।
हामीलाई नि त रहर छ नि त्यो ठाउँ, त्यो माटो, त्यो गाउँ, त्यो परिवेश होइन।
कति माया छ भन्नु न, कति माया छ।
त्यही त आइयो, धेरै लामो समय पछाडि भेटघाट भयो है, कुराकानी पनि भयो, धेरै भावनात्मक कुराहरू पनि भए होइन। अब समय परिस्थिति अवस्था अनुसार सबै कुरा जोडियो। तिमी हामी आफैमा पनि धेरै मिल्ने साथी, सँगै पढेको क्लासमेट होइन, ती विगतहरू, ती वर्तमान अहिलेको अवस्था सबै कुरालाई मनदेखि धेरै कुराहरू होइन सेयरिङ गरियो।
एकदम।
अन्तिममा चाहिँ गफ गर्दै गर्दाखेरि यी कुरालाई चाहिँ म जोड्न पाए हुन्थ्यो, मनमा लागिरहेको थियो भन्ने केही कुराहरू छ भने जोडौँ न।
लगभग धेरै कुराहरू त हामी बोल्यौँ भन्यौँ पनि होइन। अरू त खासै त्यस्तो केही छैन होइन, भन्नुपर्ने कुराहरू र बोल्नुपर्ने कुराहरू त अब जतिले हेर्छ नि यो पोडकास्ट होइन, मलाई एकदम खुसी लाग्यो यो प्लेटफर्म बनाएछौ होइन। यो हामीभन्दा मैले गर्ने भन्दा अलिक फरक प्लेटफर्म हो, यो पाटो भयो।
पाटो भयो।
यो अवसर दिलाऊ सबैभन्दा धन्यवाद तिमीलाई दिनु पऱ्यो होइन। अनि हेर्ने अब मेरा स्कुलका साथीभाइहरू सधैँ सबै मेरो मेमोरीमा छन्, सबैलाई सम्झिन अहिले सकिनँ होला होइन।
विशेष गरेर हामी सँगै पढेका साथीहरूको चाहिँ धेरै याद आउँछ यसरी बसेर गफ गर्दाखेरि।
विशेष गरी धेरै याद आउँछ साथीहरूलाई, कसैले देख्यो भनेदेखि हेऱ्यो भनेदेखि यो होइन, सबैलाई सम्झना है। अब अन्य कुराहरू त अब यो अवसर जुट्यो, तिमीलाई पनि धन्यवाद। अनि हामी धेरै कुराहरू गरिसक्यौँ। अरू त के भन्नु,
विदेशबाट चाहिँ अब विदेशको यात्रा चाहिँ कहिले रोकिन्छ तिम्रो?
मेरो विदेशको यात्रा रोकिने एक्ज्याक्ट टाइम त अहिले नै भन्न सकिन्न इन्द्र। अहिले हामी जुन जुन विषयगत कुराहरूमा गऱ्यौँ नि, यी सबै कुरा हुने भने त रोकिहाल्छ नि, कहाँ जान्छ, मिल्यो भने त बसिहालिन्छ।
अन्त अवसर देशमा मिल्यो भने अन्त अवसरको देशमै अवसरको खोजीमा चाहिँ त्यो खोजीमा चाहिँ छौ।
त्यसैको पर्खाइमा छौँ हामी, त्यो पर्खाइमा छौँ। एक दिन देशको अवस्था राम्रो होला, फेरि अनि परिवारसँगै आउँला, साथीभाइसँगै बसौँला भन्ने चाहिँ छ। अब आशा छ, होला पनि होइन, आशा त गर्नु पऱ्यो नि, त्यही नै हो।